त्यसपछि हाम्रो गाउँसभाको अधिवेशन प्रारम्भ हुन्छ। त्यसैले अध्यक्षज्यू बैठक कक्षमा प्रवेश गर्नुहुँदा चाहिँ हामी सबैजना उठ्नुपर्ने हुन्छ। अध्यक्षज्यूले बैठकप्रति सम्मान प्रकटन गरी आफ्नो आसन ग्रहण गर्नुपर्ने हुन्छ र बैठकमा भाग लिने सदस्यले बोल्दा अध्यक्षलाई सम्बोधन गरेर मात्रै बोल्नुपर्ने हुन्छ र अध्यक्षले अन्यथा आदेश दिएमा बाहेक उभिएर बोल्नुपर्ने हुन्छ। अर्को छ, अध्यक्षले बैठकलाई सम्बोधन गरिरहेको समयमा कुनै पनि सदस्यले स्थान छोड्नु हुँदैन, छोड्न नहुने र अध्यक्षले बोलिरहेको बेलामा बोलिरहेको कुरा शान्तिपूर्वक रूपमा सुन्नुपर्ने हुन्छ। अध्यक्षले आसन ग्रहण गरिरहेको र बोलिरहेको अवस्थामा सदस्यको बिचबाट हिँड्नु नहुने, भनेको अध्यक्षको बिचबाट, यहाँ सदस्यको बिचबाट र अध्यक्षको बिचबाट हिँड्नु नहुने। अर्को, बैठक स्थगित भई अध्यक्ष सभाबाट बाहिर निस्केपछि मात्रै अरू सदस्यले बैठक कक्ष छाड्नुपर्ने हुन्छ। कुनै सदस्यले बोलिरहेको समयमा अशान्ति गर्ने वा बैठकको मर्यादा भङ्ग हुने वा अव्यवस्था उत्पन्न हुने कुनै काम गर्न नहुने। अर्को, बैठक कक्षमा अध्यक्षको सामुन्नेबाट वारपार गरी हिँड्न वा अध्यक्षको आसनतर्फ पिठो फर्काएर बस्न नहुने। बैठकको कार्यसँग प्रत्यक्ष रूपले सम्बन्धित विषय बाहेक अन्य विषयको पुस्तक, समाचारपत्र वा अन्य कागजपत्र पढ्न नहुने। अर्को, बैठकको अवधिभर बैठक कक्षमा मोबाइल वा अन्य हलुका उपकरण प्रयोग गर्न नहुने। यो ऐनमा भएको कुरा मैले हजुरलाई पढेर सुनाएँ। अब अध्यक्ष बाहिर जानुहुन्छ र भित्र आउनुहुन्छ। हाम्रो प्राविधिक साथीले राष्ट्रिय गान तयार गर्नुहोला, त्यसपछि प्रारम्भ गर्छ।
हामी रसुवाको नौकुण्ड गाउँपालिकाको 22औं गाउँसभा रेडियो लान्टा 90.3 मेगाहर्जको एफएम ब्यान्डमा फ्रिक्वेन्सी मार्फत र फेसबुक सामाजिक सञ्जाल मार्फत अहिले हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। म श्रीराम अधिकारी अहिले गाउँपालिकाको सभाहलबाट तपाईँको गाउँसभाको अब
के भयो? राष्ट्रिय गान हो है, राष्ट्रिय गान।
मुखले बोले हुन्छ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल,
के हुँदैन।
अब हाम्रो नौकुण्ड गाउँपालिकाको 22औं गाउँसभा प्रारम्भ हुन्छ। यसमा गाउँपालिकाको उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका
ठुलो बनाइदिनु।
वडा अध्यक्षज्यूहरू, गाउँ कार्यपालिका सदस्यज्यूहरू, पत्रकार मित्रहरू तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार। आज हामी नौकुण्ड गाउँपालिकाको गाउँसभाको 22औं अधिवेशन भेला भएको छौँ। नौकुण्ड गाउँपालिकाको गाउँसभाको 22औं अधिवेशनको कारबाही प्रारम्भ हुन्छ, जहाँ हाम्रो साझा उद्देश्य गाउँपालिकाको प्रगति, सुशासन, समृद्धिको बाटो स्पष्ट पार्नु हो। बागमती प्रदेश गाउँसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 3 बमोजिम आजबाट प्रारम्भ भएको नौकुण्ड गाउँपालिकाको गाउँसभा यो विशेष अधिवेशनमा गाउँसभा अधिवेशन सम्पूर्ण सदस्यज्यूहरूलाई हार्दिक स्वागत गर्दछु। यस गाउँसभाको कार्य सञ्चालनलाई सहज बनाउन केही महत्त्वपूर्ण विषयमा छलफल गरी निर्णय गर्न आवश्यक भएकोले यो 22औं अधिवेशन आह्वान गरिएको जानकारीको लागि अनुरोध गर्दछु। सभाका सदस्यज्यूहरू, नौकुण्ड गाउँपालिकाले नेपालको संविधानको अनुसूची 8 मा उल्लेखित स्थानीय तहको एकल अधिकार सूचीमा प्राप्त अधिकार क्षेत्रभित्रका विषयमा चालु अवसम्ममा 32वटा महत्त्वपूर्ण ऐनहरू, 5वटा नियमावलीहरू, 2वटा निर्देशिकाहरू, 46वटा कार्यविधिहरू, 3वटा मापदण्डहरू र 13वटा अन्य कानुनहरू जारी गरी कार्यान्वयनमा ल्याएको छ। यसबाट नौकुण्ड गाउँपालिकालाई उभिने र बिस्तारै हिँड्ने आधारहरू खडा गरेर स्थानीय सरकारको विधेयकी अधिकारको संस्थागत गर्न नौकुण्ड गाउँपालिका सफल भएको छ। सभाका सदस्यज्यूहरू, गाउँसभा छलफल हुने प्रस्ताव तथा कार्यसूची तपसिल बमोजिम रहने जानकारी गर्दछु। अध्यक्षज्यूबाट बा 2083-84 को नीति तथा कार्यक्रम पेश गर्ने, उपाध्यक्षज्यूबाट बा 2083-84 को बजेट तथा कार्यक्रम पेश गर्ने, उपाध्यक्षज्यूबाट विनियोजन विवेक 2083 को पेश गर्ने, उपाध्यक्षज्यूबाट आर्थिक विवेक 2083 पेश गर्ने, लेखा समितिको संयोजक श्री मानकाजी ग्याबाबाट लेखा समितिको प्रतिवेदन पेश गर्ने, न्याय समितिको संयोजक एवं उपाध्यक्षज्यूबाट न्याय समितिको प्रतिवेदन पेश गर्ने, सामाजिक विकास समितिको संयोजक श्री ज्ञानी वाइपाज्यूबाट सामाजिक विकास समितिको प्रतिवेदन पेश गर्ने, आर्थिक विकास समितिको संयोजक श्री नोगेन्द्र देव तामाङज्यूबाट आर्थिक विकास समितिको प्रतिवेदन पेश गर्ने, पूर्वाधार विकास समितिको संयोजक श्री कंस तामाङज्यूबाट पूर्वाधार विकास समितिको प्रतिवेदन पेश गर्ने, वातावरण तथा विवाद व्यवस्थापन समितिको संयोजक श्री यो नुर्बु तामाङज्यूबाट वातावरण तथा विवाद व्यवस्थापन समितिको प्रतिवेदन पेश गर्ने, संस्कार विकास तथा सुशासन समितिको संयोजक श्री श्यामबहादुर थिङज्यूबाट संस्कार विकास तथा सुशासन समितिको प्रतिवेदन पेश गर्ने। सभाका सदस्यज्यूहरू, अब म गाउँपालिकाको 2083-84 को नीति तथा
कार्यक्रम यस सभामा पेश गर्छु भने।
सभामा पेश गर्दछु। गरिमे सभामा उपस्थित हुनुभएका सभाका सदस्यज्यूहरू, नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिकता, अखण्डता, सामाजिक न्याय र सङ्घीयता, लोकतन्त्र, गणतन्त्र स्थापनाको निम्ति आफ्नो अमूल्य योगदान गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति असीम सम्मान व्यक्त गर्न चाहन्छु। संविधानले सङ्घ, प्रदेश र स्थानीय तह बीचको सम्बन्ध, सहकार्यता, अस्तित्वता र मान्यताको सिद्धान्त आधारित हुने व्यवस्था गरेको छ। आफ्नो सोच, लक्ष्य, उद्देश्य प्राप्त गर्न यस गाउँपालिकाले सङ्घीय सरकार, प्रदेश सरकार र अन्य स्थानीय सरकारहरूसँग समन्वय, सहयोग र सहकार्य गर्नेछ। सङ्घ र प्रदेश सरकारको सोच, लक्ष्य, उद्देश्य र रणनीतिसँग समन्वय र परिपूरक हुने गरी स्थानीय अर्थतन्त्रको विकास र विस्तारबाट समृद्धिको आधार निर्माण गर्ने लक्ष्यका साथ यो नीति तथा कार्यक्रम तयार गरिएको छ। यो अनुसार प्रभावकारी सेवा प्रवाह र विकास व्यवस्थापनको आधार केन्द्रको रूपमा रही नागरिकलाई सार्वजनिक सेवा सुविधाको प्रतिभूति दिन मूल्य भूमिका खोलिनेछ। यसरी नागरिकलाई सकेसम्म वडा स्तरबाट नै सेवा उपलब्ध हुने गरी व्यवस्था गरिनुका साथै जसको लागि निजी सहकारी, गैर सरकारी तथा समुदाय क्षेत्रसँग सहकार्य गरिन्छ। सभाका सदस्यज्यूहरू, गाउँपालिकाको विषयमा नागरिकहरूको प्रत्यक्ष सहभागिता होस्, नागरिकको घर दैलोमा सरकारको अनुभूति होस् भन्ने उद्देश्यले सङ्घीय शासन व्यवस्था लागू गरिएको सँगै त्यसको परिणाम स्वरूप यस गाउँपालिकाको गठन भई विक्रम सम्वत 2074 देखि नै स्थानीय सरकारको कार्य प्रारम्भ हुँदै आएको यस गरिमामय सभालाई स्मरण गराउन चाहन्छु। सीमित बजेट र स्रोत साधनका बीच पनि नौकुण्डवासीको विकास निर्माणमा चाहनालाई पूर्ति गर्न विवेकपूर्ण प्रयास गर्नुपर्ने आवश्यकतालाई मध्यनजर गर्दै यस महान अभियानलाई एकजुट भई अघि बढ्नका लागि हामी आज निर्वाचित भएको दोस्रो कार्यकालको पाँचौं वर्षको नीति तथा कार्यक्रम यस गरिमामय गाउँसभामा प्रस्तुत गर्दै गर्दा नीति तथा कार्यक्रमको सफलको लागि गाउँपालिकाका सदस्यज्यूहरू, बुद्धिजीवी, पत्रकार, समाजसेवी, नागरिक समाज, सङ्घ संस्थाहरू लगायत सम्पूर्ण गाउँपालिकावासीहरूमा हार्दिक अपिल समेत गर्दछु। सम्मानित सभाका सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 2083-84 को नीति कार्यक्रमको दोस्रो तथा आधारहरू प्रस्तुत गर्न चाहन्छु। आर्थिक नीति तथा कार्यक्रम तर्जुमा स्रोत तथा आधारहरू नेपालको संविधानले प्रतिभूत गरिएका मौलिक हकहरू, राज्यका निर्देशक सिद्धान्तहरू तथा नीतिहरू, स्थानीयताको एकल र साझा सूचीहरू प्रस्तुत गरिएको रूपमा लिएको छ। सोह्रौं योजनाकोले तय गरेका लक्ष्य तथा उद्देश्यहरू वार्षिक नीति तथा कार्यक्रमको आधार रहेको छ। अन्तर्राष्ट्रिय स्तरमा गरेका शान्ति सम्झौता एवं प्रतिबद्धताहरूको जगमा वार्षिक नीति तथा कार्यक्रम तय गरिएको छ। नौकुण्ड गाउँपालिकाका पहिलो अवधि विकास योजना 2078-79 देखि 2082-83 को आधारको रूपमा लिएको छ। केन्द्रीय सरकार तथा प्रदेश सरकारले अवलम्बन गरेका नीतिहरू तथा कार्यक्रमहरू यसका आधारमा का रूपमा रहेका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 उल्लेखित प्रावधानहरू वार्षिक नीति तथा कार्यक्रमहरूको जग रहेको छ। दिगो विकासका लक्ष्यहरू पूरा गर्ने सिद्धान्तबाट यस नीति तथा कार्यक्रम अप्रेरित छ। सभाका सदस्यज्यूहरू, दीर्घकालीन सोच नौकुण्ड गाउँपालिकाको आधुनिक र व्यवस्थापित कृषि प्रणाली, गुणस्तरीय शिक्षा तथा दिगो पूर्वाधार मार्फत नागरिकलाई स्वावलम्बी स्वास्थ्य, उद्यमशीलता र रोजगारीबाट स्वरोजगार बनाई समृद्धि समुन्नत गाउँपालिकाको रूपमा स्थापित गर्ने लक्ष्य। आर्थिक सामाजिक विकास मार्फत जनताको आय वृद्धि गरी खुसी र समृद्धि नौकुण्ड कायम गर्ने, सुशासनको प्रतिभूति हुने गरी कृषि र पर्यटनमा जोड दिँदै सामाजिक आर्थिक पूर्वाधारको दिगो विकास सहित नागरिकको जीवनस्तर सुधार गरी भएको हुनेछ। उद्देश्य। सभाका साथीहरू, उद्देश्य र उत्पादनमा वृद्धि गरी नौकुण्डवासीको समष्टिगत जीवन स्तर सुधार गर्ने, सम्बन्धमूलक समावेशी र भेदभाव रहित शिक्षा, स्वास्थ्य लगायतका सामाजिक क्षेत्रको विकास गर्ने, गुणस्तरीय वातावरण मैत्री भौतिक पूर्वाधारको विकास र विस्तार गर्ने, वन वातावरण जैविक विविधताको र संरक्षण र प्रवर्धनको साथै जलवायु परिवर्तन अनुकूलता विवाद व्यवस्थापन सम्बन्धी कार्यबाट विकास र वातावरण बीच सन्तुलन कायम गर्ने, नागरिकलाई सुशासनको प्रतिभूति महत्त्वपूर्ण हुने गरी संस्थागत सुदृढ गर्ने।
कृषिमा नौकुण्ड गाउँपालिका कफी जोनको रूपमा विस्तार गर्ने, आफ्नै नर्सरी निर्माण गरी अब 2083-84 मा 1 लाख कफी बिरुवा उत्पादन गरी वितरण गर्ने र जनताको आय आर्जनमा आत्मनिर्भर बनाउने। वा 2083-84बाट जैविक मल उत्पादन र साइनेक्स घाँस उत्पादनको लागि उचित बजेटको व्यवस्था गरिने। सभाका साथीहरू, सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 2083-84 को विषयगत रूपमा नीति तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। दिगो विकास लक्ष्य ग्रामीण नौकुण्डको गतिशील प्रविधि मैत्री शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन पूर्वाधार, उद्यमशीलता पूर्वाधार विकास नीति। 1. गाउँपालिका प्रशासनिक भवन निर्माण गर्न सम्पन्न गरी अब 2083-84बाट नयाँ भवनबाट सेवा प्रवाह प्रशासन प्रदान सञ्चालन गरिनेछ। नौकुण्ड गाउँपालिकाको 6वटै वडा कार्यालयबाट निर्माण गरी सम्पन्न गरी सेवा प्रवाह सञ्चालन गरिनेछ। 3. प्रदेश सरकारबाट प्राप्त समपूरक अनुदान र गाउँपालिकाबाट साझेदारीमा कार्यक्रम दिगो तथा प्रभावकारी रूपमा सडक स्तरोन्नति गरिनेछ। 4. नौकुण्ड गाउँपालिका गौरवको रूपमा रहेका आयोजनाहरू पक्की पुल, कालो पत्रे सडक, भवन निर्माण गर्न आवश्यक गर्न बजेटको व्यवस्था गरिनुको साथै यस तथा सङ्घ तथा प्रदेश सरकारसँग सम्बद्ध तथा साझेदारी गरी सम्पन्न गर्नेछ। पक्की पुल गोरेटो बाटोको लागि आवश्यक बजेट विनियोजन गरिनेछ। स्याउबारी, लोकिल, लाङ्गु, थाङदोर, साङ्ग्युल बच्चा हुँदै बक्सरको बाटो सङ्घ र प्रदेश सरकारसँग समन्वय गरी सञ्चालन गरिनेछ। पूर्वाधार विकासका कामहरू मार्फत स्थानीय स्तरमा रोजगारी सिर्जना गर्ने नीति अवलम्बन गरी श्रममूलक रोजगारलाई प्रमुख प्राथमिकता राखिनेछ। विकास निर्माणका कार्यहरूलाई अगाडि बढाउन वातावरण मैत्री, बाल मैत्री, अपाङ्ग मैत्री, भूकम्प प्रतिरोध रही महिला मैत्री भौतिक पूर्वाधार नीति निर्माण गरी कार्यान्वयन ल्याइनेछ। सङ्घ तथा प्रदेश सरकारको सहकार्यमा नौकुण्ड गाउँपालिका भित्रका उर्वर भूमिकाहरूमा सिँचाइ कुलो तथा नहरहरूको निर्माण गरिनेछ। गाउँको समग्र विकास निर्माणमा सार्वजनिक नीति साझेदारीको आधार अवलम्बन गरिनेछ। यस गाउँपालिकाले सभाका सदस्यज्यूहरू सामाजिक विकास नीति, शिक्षा, युवा तथा खेलकुद, गाउँपालिका स्तरीय शिक्षा योजना आद्यवादी गरी सामाजिक विषयवस्तु समेटी योजना निर्माण गरिनेछ। अभिभावकहरूलाई विद्यालय शिक्षाप्रति उत्प्रेरित गर्ने, विद्यालयका हरेक क्रियाकलापप्रति जागरुक बनाउन अभिभावक शिक्षा कार्यक्रमको व्यवस्था गरिएको छ। प्रधानाध्यापकहरूलाई विद्यालय प्रशासन कार्यप्रति थप प्रोत्साहन तथा पेसाप्रति उच्च मनोबल तथा प्रशासनिक कार्यका सुधार ल्याउन प्राविमा मासिक 1000, निमाविमा 1500 र माविमा 2000 का दरले थप भत्ताको व्यवस्था निरन्तरता दिएको छ। शिक्षामा सुधार ल्याउन थप सिकाइ उपलब्धि वृद्धि गर्ने विषय लक्षित सुधार कार्यक्रम अन्तर्गत कक्षा 10 र कक्षा 8 मा अतिरिक्त कक्षा सञ्चालन र मावि तथा निमावि अङ्ग्रेजी, गणित र विज्ञान विषय अध्ययन गराउने शिक्षकहरूलाई तालिमको व्यवस्था गरिएको छ। विद्यार्थीहरूको भौतिक क्षमताको मापन गर्ने अतिरिक्त क्रियाकलाप तथा खेलहरू सञ्चालन गर्ने व्यवस्था मिलाएको छु।
नौकुण्ड गाउँपालिका अन्तर्गत सामुदायिक विद्यालय अध्ययन र प्रत्येक विद्यार्थीहरूलाई स्व अध्ययन सामग्री, स्टेसनरी तथा कापी वितरण गर्ने व्यवस्था मिलाएको छ। स्थानीय पाठ्यक्रम कक्षा 6 देखि कक्षा 8 निर्माण तथा प्रकाशन गर्ने। नौकुण्ड गाउँपालिका अन्तर्गत साधारण र प्राविधिक धारतर्फ एसईई र कक्षा 8 मा उत्कृष्ट नतिजा ल्याउन सफल छात्र र छात्रीलाई प्रोत्साहन तथा सम्मान गरिनेछ। प्रत्येक विद्यालयहरूमा आन्तरिक शिक्षक दरबन्दी मिलान गरी विषयगत समस्याहरूमा सुधार ल्याउने छ। प्रत्येक माध्यमिक विद्यालयमा आवश्यकताको आधारमा स्मार्ट बोर्ड वितरण गरी माध्यमिक शिक्षालाई प्राविधिक मैत्री बनाइनेछ। स्थानीय पाठ्यपुस्तकमा कक्षा 1 देखि कक्षा 5 परिमार्जन गरी प्रशासन गरिने र स्थानीय पाठ्यपुस्तक कक्षा 6 देखि 8 निर्णय गरिनेछ। अब तल छ। स्वास्थ्य खानेपानी तथा सरसफाइ। सामुदायिक स्वास्थ्य इकाइमा स्वास्थ्य कर्मीहरूको व्यवस्था गरिनेछ। मातृ शिशु स्वास्थ्य कार्यक्रम सञ्चालन गरी मातृ शिशु स्वास्थ्यलाई प्रबन्धन गरिनेछ। स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन गरी समितिलाई प्रभावकारी एवं क्रियाशील बनाउन आवश्यक व्यवस्था मिलाउनेछ। यसै आर्थिक वर्षदेखि एम्बुलेन्स जीपीएस जडान गरी सेवालाई थप प्रभावकारी बनाई बिरामीहरूको सेवामा समर्पित हुने व्यवस्था मिलाउनेछ। स्वास्थ्य सेवालाई घर दैलो पुर्याउन स्वास्थ्य घुम्ती शिविर मार्फत महिलाहरूको पाठेघर जाँच, ज्येष्ठ नागरिकको स्वास्थ्य परीक्षण, नसार्ने रोगहरूको परीक्षण कार्यक्रमहरू सञ्चालन गरिनेछ। आधारभूत स्वास्थ्यबारे समुदाय स्तरमा जनचेतनाको प्रवर्धन अघि अति महत्त्वपूर्ण हुने तथ्यलाई आत्मसात गर्दै स्वास्थ्य तथा स्वच्छता सम्बन्धी प्रचार प्रसार सामग्री तथा सञ्चारका साधनहरू जनहितमा जारी गरिने सन्देशलाई निरन्तरता दिनेछ। एक गाउँपालिकामा एक घर एक धारा मार्फत सफा तथा स्वच्छ खानेपानी उपलब्ध गराउने कार्यक्रमलाई निरन्तरता दिइनेछ। सो कार्यलाई निरन्तरता दिनको लागि सरकारी तथा गैर सरकारी संस्थाहरूसँग साझेदारी गरिनेछ। एक घर एक धाराको व्यवस्थालाई कार्यान्वयनमा ल्याई पूर्ण सरसफाइ युक्त गाउँपालिका घोषणा गर्ने कार्यतर्फ अग्रसर भइनेछ। मेरो टोल मै सफा गर्छु भन्ने अवधारणालाई वार्ड स्तरमा सरसफाइ कार्यक्रमहरूलाई विशेष प्रोत्साहन दिनेछ। स्वास्थ्य बिमा कार्यक्रमलाई प्रभावकारी बनाउन आवश्यक पहल गरिनेछ। आमाको गर्भ सुरक्षित हुँदा एक युग सुरक्षित हुन्छ भन्ने नाराका साथ गर्भवती स्तनलाई
स्थानान्तरण गराइरहेका
गरिरहेको आमा तथा 5 वर्षसम्म शिशुका लागि उन्नत पोषणयुक्त सामग्री वितरण कार्यलाई बहुक्षेत्रीय पोषण कार्यक्रम अन्तर्गत सञ्चालन गरिनेछ।
एउटा जिल्ला स्तरीय रनिङ सिल चाहिँ भनिदिएन त्यसो भने भन्दा के हुन्छ जिल्ला स्तरीय रनिङ सिल माथिको छुटेको। हजुर,
यस वर्षको जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगिता यस गाउँपालिकामा सञ्चालन गरी यस वर्षलाई खेलकुद महोत्सवको रूपमा मनाइनेछ।
अघि छुटेको भन्नुभयो
अघि छुटेको है यो चाहिँ।
प्रमुख कार्यक्रमहरू।
लैङ्गिक समानता, सामाजिक समावेशीकरण, महिला सशक्तिकरण तथा लैङ्गिक समानता कार्यक्रम, महिलाहरूलाई आर्थिक रूपमा स्वावलम्बी, सामाजिक रूपमा नेतृत्वदायी भूमिका पुर्याउन निम्न कार्यक्रमहरू सञ्चालन गरिनेछ।
हल्ला नगर्नु, हल्ला नगर्नु, हल्ला नगर्नु। यहाँ लाइभ भइरहेछ।
सभाका सदस्यज्यूहरू, उपाध्यक्षसँग महिला निर्भरता कार्यक्रम गाउँपालिका क एकल विपन्न दलित र जनजाति महिलाहरूलाई स्थानीय कच्चा पदार्थमा आधारित सिपमूलक तालिम जस्तै राडीपाकी, गलाइचा बुनाई, रैथाने कृषिजन्य सामग्री प्रशोधन र हस्तकला प्रबन्धन गरिनेछ। महिला उद्यमी लता तथा बिउ पुँजी सहयोग गरी तालिम प्राप्त महिलाहरूलाई लघु व्यवसाय सुरु गर्न सामूहिक वा व्यक्तिगत रूपमा बिना धितो वा सहुलियत दरमा बिउ पुँजी उपलब्ध गरिनेछ। घरेलु र लैङ्गिक हिंसा विरुद्ध शून्य सहनशीलता अभियान वडा वडामा कानुनी साक्षरता र जनचेतना शिविर सञ्चालन गरिनेछ। लैङ्गिक हिंसा पीडितहरूको तत्काल उद्धार र राहतका लागि आकस्मिक कोष स्थापना गरिनेछ। महिनावारी स्वच्छता व्यवस्थापन गाउँपालिका भित्रका सबै सामुदायिक विद्यालयका छात्राहरूलाई निःशुल्क सेनिटरीको प्याड वितरण र प्रवर्धन कार्यक्रम लिइनेछ भनौँ।
बाल बिहामा
हाम्रो गाउँपालिका बाल विवाह मुक्त गाउँ अभियान बाल विवाहको दर बढी भएको क्षेत्र र समुदाय पहिचान गरी सचेतनामूलक सडक नाटक, विद्यालय स्तर वक्ता कलात्मक र समुदाय सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। बाल क्लब तथा बाल सञ्चालन सुदृढीकरण गर्न प्रत्येक वडा विद्यालय बाल क्लब गठन र पुनर्गठन गरी उनीहरूको नेतृत्व र क्षमता विकासका लागि अभिमुखी कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिक चौधरी ज्ञान र वाचन मिलन केन्द्र ज्येष्ठ नागरिकलाई फुर्सदको समयमा भेटघाट गर्ने र अनुभव साटापाट गर्ने र भजन कीर्तन गर्ने गरी वडाहरूमा मिलन केन्द्रको स्थापना गरिनेछ।
कति
कला, संस्कृति तथा पर्यटन विकास। संस्कृति र पर्यटन विकासको माध्यमबाट आर्थिक विकास तथा रोजगारी सिर्जना गर्न पर्यटकीय स्थलको पहिचान, पूर्वाधार विकास, स्थानीय तथा भौगोलिक संस्कृतिको संरक्षण र प्रचार प्रसार गर्ने नीति लिइनेछ।
बिहेमा
गाउँपालिकाभित्र रहेका धर्म, संस्कृति, मठ मन्दिर, गुम्बा तथा चर्च घर आदिको मर्मत सम्भार, संरक्षण एवं प्रवर्धनको लागि आवश्यक स्रोतको व्यवस्था गरिनेछ। नौकुण्ड गोसाइकुण्ड पथमार्ग डिपिआर तयार भइसकेको अवस्थामा पथमार्ग निर्माणको लागि सङ्घ तथा प्रदेश सरकारसँग निर्माणको लागि आवश्यक पहल गरिनेछ। सबै वर्ग र समुदायमा परम्परागत रीतिरिवाज, धर्म, संस्कृति, उत्सव, जात्राको संरक्षण सम्मान गर्ने नीति लिएको छ। सबै जनजातिको धार्मिक कार्यलाई मर्यादित र व्यवस्थित गराउन सांस्कृतिक जगेर्ना सुधार कार्यक्रम सञ्चालन गरिनेछ। नौकुण्डको शानको रूपमा रहेको जुरेढुङ्गा पर्यटन प्रवर्धन कार्यक्रमलाई बागमती प्रदेशसँग साझेदारीमा निर्माण गर्ने गरिनेछ। सभाका सदस्यज्यूहरू, आर्थिक विकास नीति, कृषि विकासतर्फ प्रत्येक वार्डमा माटो परीक्षण कार्यक्रम गरिनेछ। पालिकाको लगानीमा आफ्नै नर्सरी निर्माण गरी बिरुवामा आत्मनिर्भर पालिका हुनेछ। चिया प्रवर्धन कार्यक्रम लागू गरी खेर गएको तथा बाँझो जमिनलाई उत्पादनशील बनाउने लागिनेछ। खोला खोल्सा, सीमा धाबाहरूमा तथा सम्भावना भएको ठाउँहरू पहिचान गरी अलैँची खेतीलाई प्रवर्धन गरिनेछ।
नौकुण्ड कृषि अनुसन्धान केन्द्रलाई थप व्यवस्थित गर्दै कृषि क्षेत्रको समस्या पहिचान गरी समाधान गरिँदै लैजानेछ। कफी खेतीलाई थप परिपूरक परिष्कृत गर्दै विश्व बजारमा प्रतिस्पर्धा गराउने व्यवस्थाको रूपमा स्थापित गरिने। फलफुल तथा फलफुल अन्नबाली तरकारी खेतीमा उच्च प्रविधि मैत्री खेती प्रविधि अल्मलन गरिनेछ। किसान सूचीकरण कार्यक्रम सम्पन्न गरी कृषक प्रमाणपत्र वितरण गरिनेछ। रोजगार केन्द्र क्षेत्रका श्रमिक कामदारलाई कृषि उत्पादनशील कार्यक्रममा जोडी रोजगारको अवसरमा वृद्धि गर्ने कृषि प्रधान प्रावधानमा वृद्धि गरिनेछ। सभाका सदस्यज्यूहरू, पशुतर्फ एक वार्ड एक व्यवसाय पशुपालन पकेट क्षेत्र कार्यक्रम नौकुण्ड गाउँपालिकाका विभिन्न वार्डहरूको भौगोलिक बनावट र सम्भाव्यतामा आधार विशिष्टकृत पशुपालन क्षेत्र बाख्रा पालन, भैँसी पालन, गाई पालन र चौरी पालनको घोषणा गरिनेछ। पशु स्वास्थ्य तथा पूर्ण खोप अभियान कार्यक्रम गाउँपालिकाभित्र रहेका सम्पूर्ण गाईबस्तु र बाख्राहरूलाई घातक सरुवा रोगबाट जस्तै खोरेत पिपिआर र चारचारे विरुद्ध पूर्ण खोप सेवा निःशुल्क उपलब्ध गरिनेछ। दुध उत्पादन कृषि प्रोत्साहन कार्यक्रम स्थानीय सहकारीहरूलाई सहकार्य गरी दुध उत्पादन कृषकहरूलाई प्रति लिटर उत्पादनका आधारमा नगद अनुदान बोनस दिने नीति लिइनेछ। यसले गर्दा कृषकहरूलाई व्यावसायिक दुध उत्पादनतर्फ वार्षिक आकर्षित हुनेछ र दुध सङ्कलन केन्द्रहरूको सुदृढीकरण हुनेछ।
शीर्षक मात्रै
उन्नत घाँस खेती चरण व्यवस्था कार्यक्रम सञ्चालन गरिनेछ। सञ्चालन केन्द्र सञ्चालन
अब यो चिन्ह लागेको मात्रै पढ्नुहोस्।
दुध सञ्चालन केन्द्र सञ्चालन तथा व्यवस्थापन गरिनेछ। कृषक क्षमता अभिमुखी नौकुण्ड समृद्धि कार्यक्रम गरिनेछ। वैदेशिक रोजगार घटाई व्यावसायिक कृषि बढाइनेछ। प्रयोगशाला सेवा विस्तार पशु स्वास्थ्यमा सुधार ल्याइनेछ।
किसान कार्ड
किसान सेवा कार्ड वितरण कार्यक्रम सुशासन प्रतिभूति आधारभूति तथा कृषि सेवाको समान पहुँच नीति अवलम्बन गरिनेछ र
नस्ल सुधार
नस्ल सुधार उच्च उत्पादनको आधार कार्यक्रम ल्याइनेछ। लघु उद्यम तथा सभाका सदस्यज्यूहरू, लघु उद्यम तथा निजी क्षेत्रको विकास गाउँपालिकाभित्र उत्पादन सामग्रीको बजारीकरण गरिनेछ। बजारीकरण सामग्रीहरूको बजारीकरणका लागि नौकुण्ड कोसेली घर स्थापना र सञ्चालनमा जोड दिनेछ। उत्तम व्यवसाय दर्ता र नवीकरण गरी नियमित सञ्चालनका लागि दर्ता गरी हालको मितिसम्म नवीकरण नगरेका सम्पूर्ण उत्तम व्यवसाय कृषि फर्महरूलाई अब 2083-84 को साउन, भदौ र असोज मसान्तसम्म नवीकरण गर्दा न्यूनतम नवीकरण शुल्क लिई सम्पूर्ण जरिवाना छुट दिने नीति अवलम्बन गरिनेछ। असोज मसान्तसम्म नवीकरण गरेकोमा सम्पूर्ण जरिवाना लाग्नेछ। व्यवसाय दर्ता नवीकरण सम्बन्धी सचेतनमूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। अब राजस्व नीति।
यो त अलिअलि त भन्नु पर्ला, यत्रो कार्यक्रममा मुख्य कार्यक्रम आलु चिप्सदेखि पहिला तल
साबुन बनाउने सिप विकास तालिम सञ्चालन गरिनेछ। आलुको चिप्स बनाउने सिप सञ्चालन गरिनेछ। टमाटर सस बनाउने सिप सञ्चालन गरिनेछ। पालिका स्तरीय कोसेली घर सञ्चालन गरिनेछ। दुध उत्पादन गर्ने किसानहरूको लागि उद्यमशीलता प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। उत्कृष्ट किसान छनौट तथा प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। 50% अनुदान प्रविधि हस्तान्तरण कार्यक्रम सञ्चालन गरिनेछ। महिला आर्थिक सशक्तिकरणमा जोड दिँदै महिला उद्यमीहरूको समस्या पहिचान गरी आवश्यकतामा आधारित कार्यक्रमहरू सञ्चालन गरिनेछ। व्यवसायकारको आधार दायरा बढाउने लैजाने र यसको लागि उद्योग व्यवसायसँग आवश्यक अनुसार समन्वय गरी कार्य गर्ने छ।
अब राजस्व नीतिमा जानु अब त।
अब राजस्व नीति। स्थानीय तहको राजस्व अभिवृद्धिका लागि राजस्व सुधार योजना निर्माण गरी प्रगतिशील राजस्व नीति लागू गरिनेछ। निजी क्षेत्रका सङ्घ सङ्गठनहरूसँग समन्वय गरी स्थानीय तहमा तिनका शाखा विस्तार गर्न साझीकरण गर्ने र राजस्व परामर्श समिति निजी क्षेत्रको प्रतिनिधित्वको सुनिश्चितता गरिनेछ। उद्योग व्यवसाय दर्तामा महिला, दलित तथा विभिन्न वर्गका लागि राजस्व केही हदसम्म छुटको व्यवस्था गरिनेछ। साथै व्यापार व्यवसाय महिला उद्यमीहरूको लागि विशेष प्राथमिकता गरिनेछ। गाउँपालिकाको हाल सभाका सदस्यज्यूहरू, वन तथा वातावरण तथा विवाद व्यवस्थापन समिति नीति। भेल बाढी र पहिरोको जोखिममा रहेका समुदायहरूमा जोखिम न्यूनीकरण तथा अल्पीकरण कामका लागि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तह र अन्य सङ्घ संस्थासँग समन्वय तथा सहकार्य गरिनेछ। अल्पीकरण योजना सञ्चालन गर्दा वातावरण मैत्री, प्राकृतिक मैत्री र परम्परागत रैथाने ज्ञानलाई प्राथमिकता दिइनेछ। विवादका समयमा आवश्यक पर्ने खोज तथा उद्धारका सामग्रीहरू प्रत्येक वार्डमा व्यवस्था गरिनेछ। उत्पन्न ग्रामीण सडक निर्माण निर्देशाङ्क व्यवस्था गरे बमोजिम सडक निर्माणको काम गरिनेछ। विवाद पूर्व तयारी तथा प्रतिकार्यमा आधारित भई प्रक्रियागत र वास्तविक घटनालाई आधार बनाई नमुना अभ्यास क्रियाकलाप सञ्चालन गरिनेछ। विवाद पूर्व तयारी तथा क्रियाकलाप प्रतिकार्यका लागि सामुदायिक स्वयंसेवा कार्यदल गठन गरिनेछ। विवाद पोर्टललाई पूर्णता दिई विवाद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको कार्यलाई सुस्त दुरुस्त राख्न सूचना सङ्कलन र आधार अवधिका लागि प्राथमिकता अघि बढाइनेछ। समुदाय स्तर विवाद व्यवस्थापन समिति गठन तथा क्षमता विकासका लागि आवश्यक बजेट विनियोजन गरिनेछ। विवादको समयमा परिचालन गर्नका लागि समुदाय स्तरमा विवाद जोखिम न्यूनीकरण तथा व्यवस्थापन टास्क फोर्स गठन र क्षमता विकासको कार्यक्रम सञ्चालनका लागि बजेट विनियोजन गरिन्छ। विवाद जोखिम न्यूनीकरण व्यवस्थापनका र प्रतिकार्य सम्बन्धी समुदाय शिक्षा र सचेतनाका लागि समुदाय तहमा अभिमुखीकरण कार्यक्रमको व्यवस्था गरिनेछ। सभाका सदस्यहरू, सुशासन तथा संस्थागत विकास नीति। प्रशासकीय प्रबन्ध र सङ्गठन तथा प्रशासनलाई थप सुदृढीकरण बनाइनेछ। क्षमता विकास योजना तयार गरी कार्यान्वयनमा ल्याउनुका साथै सबै जनप्रतिनिधिहरूलाई अभिमुखीकरण तालिम कार्यक्रम सञ्चालन गर्ने र बजेटको व्यवस्था गरिएको छ। सेवा प्रवाहलाई छिटो, छरितो, प्रभावकारी एवं जनमैत्री बनाउन सूचना प्रविधिको प्रयोगलाई प्रभावकारी बनाइनेछ। कर्मचारीहरूको कार्यक्रम र कार्य समाधानमा आधारित प्रोत्साहन सम्मान कार्यक्रमहरू लागू गरिनेछ। बेरेचुट नहुने गरी आर्थिक प्रशासन सञ्चालन गर्ने नीति लिइनेछ। आन्तरिक नियन्त्रण प्रणाली प्रभावकारी बनाउनुको साथै आन्तरिक लेखा परीक्षणबाट यथार्थ विवरण प्राप्त हुने व्यवस्था मिलाउनेछ। पञ्जीकरणलाई व्यवस्थित गर्न अनलाइनमा आधारित घटना दर्ता प्रमाणीकरणलाई प्रणालीलाई सबै वडाहरूमा अनलाइन मार्फत प्रभावकारी ढङ्गले व्यवस्था गरिएको छ। कर्मचारीहरूको कार्य समाधान मूल्याङ्कन पद्धतिलाई प्रभावकारी र वैज्ञानिक बनाई सेवामुखी एवं जवाबदेही बनाइनेछ। पारदर्शी एवं सुशासनका लागि गाउँपालिकासँग सम्बन्धित सूचनाहरूलाई विद्युतीय तथा छापा सञ्चार माध्यमबाट सार्वजनिकीकरण गरिनेछ। कम्तीमा चौमासिक रूपमा सार्वजनिक सुनाइ गरिनेछ। विकास निर्माणको सार्वजनिक परीक्षण गरिनेछ। सभाका सदस्यज्यूहरू, विकास निर्माण कार्यमा पारदर्शी कायम गर्न योजना स्थलमा नै सूचना पार्टी राखी सार्वजनिक सुनाइ र सामाजिक परीक्षण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। सेवा प्रभावलाई सूचना प्रविधि मैत्री बनाइनेछ। यस गाउँपालिकाको वार्षिक बजेट नीति तथा कार्यक्रममा समेटिएका तर सम्बन्धित निकायबाट आकस्मिक रूपमा प्राप्त हुने बजेट तथा कार्यक्रम र गाउँभित्र गर्नुपर्ने आकस्मिक तथा अत्यावश्यक कार्यहरू गाउँपालिकाका बोर्ड बैठकबाट निर्णय गरी कार्यान्वयन गर्ने र आगामी गाउँ सभाबाट अनुमोदन गरिनेछ। सभाका सदस्यज्यूहरू, रोजगार सिप तथा उद्यमशीलता केन्द्रको वार्षिक नीति तथा कार्यक्रम, आप्रवासी कामदार तथा तिनीहरूको परिवारको अधिकारको सुनिश्चित गर्ने नीति लिइनेछ, जसको लागि प्रदेश सरकार, वैदेशिक रोजगार बोर्ड तथा सङ्घीय सरकारसँगको समन्वय तथा लगत साझेदारीमा आप्रवासी कामदार र उनीहरूको परिवारलाई लक्षित गरी सुरक्षित वैदेशिक रोजगार सम्बन्धी सूचना प्रवाह न्यायको लागि सामान्य सज्जीकरण र मानसिक स्वास्थ्य तथा मनोवैज्ञानिक परामर्श सेवा द्वितीय साक्षरता र सेवा अभिवृद्धि गर्नका लागि लक्षित कार्यक्रम सञ्चालन सामान्य गरिनेछ। वैदेशिक रोजगारबाट फर्किएका व्यक्ति पहिचान गरी घर दैलोसम्म नै सुरक्षित वैदेशिक रोजगारी सम्बन्धी सचेतना प्रभाव गरिनेछ। मन्त्रालयको निर्देशन बमोजिम वैदेशिक रोजगार गरिबाट फिर्ता आएका व्यक्तिहरूको सिप पहिचान गरी स्वरोजगार मूलक कार्यमा संलग्न गराउन आवश्यक पहल गरिनेछ। आफै लघु उद्यमी भई रोजगारी बन्न प्रोत्साहन दिइनेछ। मन्त्रालय वैदेशिक रोजगारीमा जान चाहने व्यक्तिहरूका लागि पूर्ण श्रम स्वीकृति तथा न्याय श्रम स्वीकृतिको लागि मन्त्रालयको निर्देशन बमोजिम सज्जीकरण रोजगार सिप तथा उद्यमशीलताको केन्द्रबाट गरिनेछ। श्रमको सम्मान राष्ट्रको अभियान कार्यक्रमलाई नेपाल सरकार श्रम तथा सामाजिक सुरक्षा मन्त्रालयको निर्देशन बमोजिम निरन्तरता रूपमा सञ्चालन गरिनेछ। अब न्यायिक समितितर्फ सभाका सदस्यहरू, वार्ड तथा बमोजिम नीति तथा विवाद रहित समाज निर्माणको लागि हरेक वडामा मेलमिलाप केन्द्रलाई सक्रिय र सुदृढ गरिनेछ।
पहुँचयोग्य न्याय नीति आर्थिक रूपमा विपन्न तथा असहाय नागरिकका लागि निःशुल्क कानुनी सहायता र परामर्श सेवा उपलब्ध गरिनेछ। पुनरुत्थान र सुधारात्मक न्याय नीति त सामुदायिक विवादहरूमा दण्ड र सजाय भन्दा पनि आपसी समाधान, सुधार र मेलमिलापलाई प्राथमिकता दिइनेछ। डिजिटलाइजेसन र पारदर्शी नीति न्यायिक समितिमा दर्ता हुने मुद्दाहरूको रेकर्ड डिजिटल प्रणालीमा राखिनेछ। न्याय समिति तथा मेलमिलाप केन्द्रमा दर्ता हुने विवादमा कुनै पनि किसिमको शुल्क लाग्ने छैन। सभाका साथीहरू, सदस्यज्यूहरू, आर्थिक वर्ष 2083-84 को नौकुण्ड गाउँपालिकाको रणनीति। आर्थिक वर्ष 2083-84 को वार्षिक नीति, कार्यक्रम तथा बजेटले परिलक्षित गरेको उद्देश्य प्राप्तिको लागि देह बमोजिमको रणनीतिलाई थप प्रभावकारिता सहित निरन्तर दिइनेछ। 1. राजस्व क्षेत्रहरूको पहिचान र आधिकारिकता परिचालन र उक्त कार्यका लागि सरोकारवालाहरूको सहकार्यमा जोड दिने। 2. समावेशी, सन्तुलित तथा दिगो विकासका लागि सामाजिक पहिचानमा जोड दिने। 3. आधारभूत सेवा तथा पूर्वाधार विकासमा सामान्य सहकार्य, सहभागिता र साझेदारीको आधारलाई थप प्रभावकारी बनाउने। 4. ठूलो योजनाहरूको सम्भाव्यता अध्ययन एवं डिजाइनका लागि विज्ञ परामर्श दात्री संस्थाहरूसँगको सेवा लिने। 5. जलवायु परिवर्तन अनुकूल र कार्ययोजना अनुसार विकास कार्य उत्पादन गरिनुको साथै विवादको प्रभावकारी व्यवस्था गर्ने। 6. लक्षित तथा विशेष लक्षित क्षेत्रका क्रियाशील सङ्घ संस्थाहरूलाई गाउँपालिकाको एउटै छाताभित्र समन्वय तथा साझेदारी मार्फत लक्षित उपलब्धि हासिल गर्ने जोड दिइनेछ। सभाका साथी सदस्यज्यूहरू, अन्त्यमा यस नौकुण्ड गाउँपालिकाको समग्र विकासमा योगदान पुर्याउने राजनीतिक दल, राष्ट्रसेवक, कर्मचारी, शिक्षक, सुरक्षाकर्मी, निजी क्षेत्र, सहकारी र गैर सरकारी सङ्घ संस्थाहरूलाई, श्रमिक वर्ग, आम समूह, आम सञ्चार, सामाजिक अभियन्ता, युवा क्लब लगायत सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। प्रस्तुत नीति तथा कार्यक्रम कार्यान्वयनबाट नौकुण्ड गाउँपालिकाको समृद्धि तथा विकासमा उल्लेखनीय योगदान पुग्ने अपेक्षा गरेको छु। नीति तथा कार्यक्रम तयार गर्न सहयोग पुर्याउने गाउँसभाका सदस्यज्यूहरू, बुद्धिजीवीहरू, राष्ट्रसेवक, कर्मचारीहरू, सुरक्षाकर्मी, पत्रकार, गैर सरकारी सङ्घ तथा संस्थाहरूलाई सबैलाई धन्यवाद व्यक्त गर्दछु। प्रस्तुत नीति तथा कार्यक्रमको सफल कार्यान्वयनको लागि समेत सबैको सहयोगको अपेक्षा गर्दछु। पेश गर्ने नौकुण्ड गाउँपालिका अध्यक्ष नोर्बु साङ्गु। अब म नौकुण्ड गाउँपालिकाको सीमित बजेट स्रोत र नौकुण्डवासीको आवश्यकतालाई मध्यनजर गर्दै अब 2083-84 को स्वीकृत बजेट तथा कार्यक्रमहरू निर्माण
के
गर्नुपर्ने भएकोले नौकुण्ड गाउँपालिकाको बजेट तथा कार्यक्रम पेश तथा प्रक्रिया अघि बढाउँछु। बागमती प्रदेश गाउँसभा सञ्चालन कार्यविधि 2000 ऐन 2075 दफा 33 बमोजिम बजेट वक्तव्य 2083 को प्रस्ताव पेश गर्न उपाध्यक्ष श्री चन्द्रबहादुर गलानज्यूलाई अनुमति दिन चाहन्छु। धन्यवाद।
माथिबाट पढ्दैन अब।
समीक्षामा जाँदा
खै कहाँ पढिन्न? सधैँ सधैँ
के पढ्नु फेरि यहाँ उठाएँ, कहाँ पुग्यो माइक?
माइक हुन्छ, लाइभ हालिहाल्छ नि। मन्त्री हो नि अर्थ
माइक त उठाने हेर,
पढ्नु
ब्याट्री ब्याट्री लिएर आउँछ त्यसको ब्याट्री
हाम्रो
चार्ज भएको नि हाल्नु के हाल्नु
चार्जमा।
अब यो खाजाखुजी गर्ने लायक
धन्यवाद। यस सभाका सभाध्यक्षज्यूको अनुमतिले मैले बजेट वक्तव्य प्रस्तुत गर्न गइराखेको छु। गाउँसभाका सभाध्यक्षज्यू तथा सदस्यज्यूहरू, यस महत्त्वपूर्ण अवसरमा नेपालको राजनीतिक एवं शासन व्यवस्था नेपालीको चाहना अनुरूप परिवर्तन गर्न आफ्नो मूल्य जीवन उत्सर्ग गर्नुहुने
त्यो त कहाँ हुन्छ?
बेटी चाहँदैन, बेटी छैन।
ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। नेपालको संविधान 2072 सालमा जारी भएपछि नागरिकको सार्वभौम अधिकारलाई सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहबाट प्रयोग गर्ने संवैधानिक प्रावधान अनुरूप तीनवटै तहहरूको निर्वाचन सम्पन्न भई तिनै तहबाट नागरिकका प्रतिनिधिहरूबाट शासन सञ्चालन भएको पहिलो 5 वर्षे कार्यकाल सफलतापूर्वक सम्पन्न भई दोस्रो 5 वर्षे कार्यकालको पाँचौं वर्षमा प्रवेश गरेका छौँ।
यसो कुन ब्याट्री लागेको छ?
लोकतन्त्रको सबैभन्दा बलियो आधार स्थानीय तह भएकोले संवैधानिक रूपमै स्थानीय तहहरूमा व्यवस्थापकीय, कार्यकारी, न्यायिक अधिकारहरूको व्यवस्था भएको छ। नागरिकको सबैभन्दा नजिकको सरकार नै स्थानीय सरकार भएकोले नागरिकको दिनदिनै सरोकारका विषय एवं विकासको तीव्र चाहनाहरूलाई सम्बोधन गर्ने दायित्व स्थानीय सरकारको काँधमा आएको छ। लैङ्गिक समानता कायम गर्ने, सबै प्रकारका विभेदको अन्त्य गर्ने, रोजगारीको सिर्जना गर्ने तथा पूर्वाधार विकास, सामाजिक न्याय सहितको समतामूलक समाज निर्माण गर्ने, विकासलाई दिगो तथा प्रभावकारी स्थानीय परिवेशमा आधारित बनाउने, विकासका लाभहरूको न्यायोचित वितरण गर्ने, 16औं योजनाको लक्ष्य तथा उद्देश्यहरूलाई पूरा गर्ने महान अभियानमा सबै जनप्रतिनिधि, कर्मचारी, गैर सरकारी संस्था, नागरिक समाज, पत्रकार, बुद्धिजीवी एवं आम जनसमुदायका ऐक्यबद्धता र सहभागिता एवं प्रतिबद्धताको आवश्यक पर्दछ। स्थानीय तहको दोस्रो आवधिक निर्वाचन पश्चात जनप्रतिनिधिहरूले स्थानीय तह सम्हालेको चौथो वर्ष पूरा गरी पाँचौं वर्ष प्रवेश गर्दा विगतका वर्षहरूमा गरिएका राम्रा अभ्यास तथा गाउँपालिकाको उपाध्यक्षको हैसियतले सम्मानित सभा समक्ष बजेट पेश गर्न पाउँदा गौरवान्वित महसुस गरेको छु। विगत वर्षहरूमा बजेट कार्यान्वयनलाई सफल बनाउन प्रत्यक्ष र परोक्ष रूपमा भूमिका खेल्नुहुने जनप्रतिनिधिहरू, राष्ट्रसेवक कर्मचारीहरू, श्रमिक वर्ग, आमा समूह, बुद्धिजीवीहरू, पत्रकार, नागरिक समाज र हामी सँगै हातेमालो गर्ने गैर सरकारी संस्थाहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आगामी दिनहरूमा पनि अझ सकारात्मक र रचनात्मक भूमिका निर्वाह गर्न सहृदय अपिल गर्दछु। सभाका सभाध्यक्ष महोदय, अब म चालु आर्थिक वर्ष 82-83 को बजेट तथा कार्यक्रमको संक्षिप्त समीक्षा प्रस्तुत गर्न चाहन्छु। आयतर्फ आर्थिक वर्ष 82-83 मा यस नौकुण्ड गाउँपालिकालाई हालसम्म प्राप्त भएको रकम सङ्घीय सरकारबाट 26,91,70,000, प्रदेश सरकारबाट 6,44,83,000, राजस्व बाँडफाँडबाट 9,96,20,196 रुपियाँ 14 पैसा, आन्तरिक राजस्व र गत वर्षको नगद मौजात मार्फत 6,49,59,999 रुपियाँ 96 पैसा गरी यथार्थ कुल जम्मा रु 49,82,33,196 रुपियाँ 10 पैसा कुल आय अनुमानित गरिएकोमा हालसम्म चालु खर्चमा 17,66,04,327 रुपियाँ र पुँजीगत खर्चमा 6,82,69,822 गरी 57.9 प्रतिशत खर्च भएको बेहोरा प्रस्तुत गर्दछु। भौतिक पूर्वाधार तथा वातावरण शाखा, स्वास्थ्य शाखा आर्थिक वर्ष 2082-83 को श्रावणदेखि ज्येष्ठ महिनासम्मको प्रगति विवरण। क्रम सङ्ख्या 1, जम्मा सेवाग्राहीहरूको सङ्ख्या जम्मा 10,200, महिला 5,782, पुरुष 4,418। 2, महिला स्वास्थ्य स्वयंसेविकाहरूले दिएको सेवाग्राहीको सङ्ख्या 8,795। 3, 2 देखि 59 महिनासम्म सेवा दिएका बालबालिकाहरूको सङ्ख्या जम्मा 688, जसमा महिला 335, पुरुष 353, जसमध्ये 25 जना न्युमोनिया भएको। 4 नम्बरमा 0देखि 11 महिनासम्म भएको पहिलो पटक जोख्ने बालबालिकाको सङ्ख्या 1 र 6 जना एमएम केसेस जुन हाल निको भएको। वृद्धि अनुगमन दर्ता गरिएका 23 महिना पुरा गरेका बालबालिकाको सङ्ख्या 101 जना। वृद्धि अनुगमन दर्ता गरेका 23 महिना पुरा गरेका बालबालिकाको तौल लिएको पटक 960 पटक तौल लिएको। 6 देखि 59 महिनासम्मका बालबालिकालाई भिटामिन ए पाएका बालबालिकाको सङ्ख्या 1418 पहिलो र दोस्रो चरण गरी। 12 देखि 59 महिनासम्मका बालबालिकाहरूलाई जुकाको औषधि पाएका बालबालिकाको सङ्ख्या 1290 पहिलो र दोस्रो चरण गरी। जुकाको औषधि पाएका छात्रा छात्राहरूको सङ्ख्या जम्मा 1473, छात्रा 804, छात्रा 669। पहिलो जुनसुकै समयको गर्भवती जाँच गर्ने महिलाको सङ्ख्या 104 जना, 8 पटक गर्भवती जाँच गर्ने महिलाको सङ्ख्या 20 जना, स्वास्थ्य संस्थामा सुत्केरी भएका महिलाहरूको सङ्ख्या 26 जना। पहिलो पटक आइरन र जुकाको औषधि पाएका गर्भवती महिलाको सङ्ख्या 75, सुत्केरी तथा नवजात शिशु जाँच पहिलो पटक 35, सुत्केरी तथा नवजात शिशु जाँच घरमा 2 पटक 41। हाल अपनाइरहेका पिल्स 12, कन्डम वितरण गरेको सङ्ख्या 10,000, हाल अपनाइरहेका डिपो 135, हाल अपनाइरहेका इम्प्लान्ट 194, हाल अपनाइरहेका कपर्टी 10, स्थायी बन्ध्याकरण मिनिला 50 जसमा नयाँ 1 जना, स्थायी बन्ध्याकरण भ्याक्सेटोमी 182 जना, नयाँ 4 जना, क्षयरोगको रोग बिरामीको सङ्ख्या जसमा 2 जना पिबिसी र 1 जना इपी। नसर्ने रोग अन्तर्गत 149 जना, नसर्ने मधुमेह रोग 36 जना, नसर्ने रोग अन्तर्गत मोटोपना 61 जना। ल्याबोरेटरी अन्तर्गत HB 23, blood grouping 30, pregnancy test 27, dengue 2, Widal test 2, sugar 350, sputum AFB 162, urine R/E 29। खोप भएका बालबालिकाहरूको जम्मा सङ्ख्या 830, एचपिभी खोप पाएका किशोरीको सङ्ख्या 88। शिक्षा शाखातर्फ आर्थिक वर्ष 82-83 को प्रगति विवरण। स्थानीय पाठ्यपुस्तक कक्षा 1 देखि कक्षा 5 निर्माण र प्रकाशन, स्थानीय पाठ्यक्रम कक्षा 1 6 देखि 8 निर्माण गरी कार्यान्वयनमा। एसईईमा उत्कृष्ट नतिजा हासिल गराउन सफल शिक्षकहरू र कक्षा 8 र एसईईमा उत्कृष्ट नतिजा हासिल गर्न सफल विद्यार्थीलाई सम्मान तथा प्रोत्साहन। शिक्षकहरूलाई विभिन्न तालिम प्रशिक्षण तथा सुपरिवेक्षण मार्फत पेसागत विकासमा सहयोग, आवश्यकताको आधारमा कक्षा थप्ने र घटाउने गरी शिक्षक दरबन्दी मिलान। नौकुण्ड गाउँपालिका स्थायी ठेगाना भई उच्च शिक्षा अध्ययनरत विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण, गरिब र जेनदार विद्यार्थीहरूलाई आवश्यक स्टेसनरी सामग्री वितरण तथा सहयोग। एसईको वार्षिक नतिजामा वृद्धि। महिला शाखा होजियारी सम्बन्धी 45 दिने सिप विकास तालिम वडा नम्बर 2 मा 5 लाख विनियोजित भएको 40 जनाले चाहिँ उद्यमीहरूले तालिम लिई सम्पन्न भइसकेको। सिलाइ कटाइमा वडा नम्बर 3 मा 6 लाख विनियोजन भएको 22 जना सम्भावित महिलाले सो तालिम लिई सम्पन्न भएको। त्यसपछि अन्तर्राष्ट्रिय महिला हिंसा विरुद्ध 16 दिने अभियान हामीले नौकुण्ड 5 भित्र रहेका पाँचवटा नौकुण्ड गाउँपालिकाभित्र रहेका 5वटा माध्यमिक विद्यालयमा 1 लाख, विद्यालयभित्र रहेका कक्षा 8, 9, 10, 11, 12 कक्षामा अध्ययनरत छात्र छात्रामा अभिमुखी कार्यक्रम सञ्चालन भएको। दलित समुदायलाई 75% अनुदानमा प्रविधि हस्तान्तरण गरेको।
जसको बजेट 2 लाख। नौकुण्ड गाउँपालिका रहेका विभिन्न व्यवसाय गरेका 4 जना दलित उद्यमीहरूलाई प्रविधि हस्तान्तरण गरिएको। महिला उद्यमीहरूको लागि 75% अनुदानमा प्रविधि हस्तान्तरण 3 लाख बजेट। नौकुण्ड गाउँपालिकाभित्र रहेका व्यवसाय गरिरहेका 10 जना महिला उद्यमीहरूको आवेदन पेश भएको। महिला आमा समूह तथा सहकारी सदस्यहरूका लागि क्षमता विकास तालिम 3 लाख बजेट। नौकुण्ड गाउँपालिकाभित्र रहेका विभिन्न 3 दिने क्षमता विकास तालिम। महिला उद्यमीहरूका लागि गृहिणी महिला सशक्तिकरण कार्यक्रम अन्तर्गत होजियारी सम्बन्धी सिप विकास तालिम वडा नम्बर 6 र मुडा बुनाई सम्बन्धी सिप विकास तालिम वडा नम्बर 5 मा सम्पन्न भएको। होजियारीमा 22 जना, मुडामा 12 जनाले तालिम लिई सम्पन्न भएको। सम्भावित महिला उद्यमीहरूको लागि उद्यमशीलता सिप विकास तालिम तथा प्रविधि हस्तान्तरण बजेट 7 लाख। नौकुण्डको 6 नम्बरमा कप्थलीमा रहेको 25 जना महिला उद्यमीहरूलाई उद्यमशीलता तरकारी खेती सम्बन्धी सिप विकास तालिम सहित प्रविधि हस्तान्तरण गरिएको। अचार बनाउने महिला उद्यमीहरूको लागि प्रविधि वितरण तथा बजारीकरण सहयोगमा 2,50,000 रुपियाँ सन्तोषी अचार फार्मलाई प्रविधि हस्तान्तरण कार्यक्रम सम्पन्न भएको। महिला उद्यमीहरूका लागि 75% अनुदानमा प्रविधि हस्तान्तरण 3 लाख 10 जना महिला उद्यमीहरूलाई प्रविधि हस्तान्तरण गरिएको। माध्यमिक विद्यालयहरूमा सकारात्मक सोच क्षमता को तालिम सम्पन्न गरेको 3 लाख रुपियाँ बजेट 5वटा माविमा सो कार्यक्रम सम्पन्न गरिएको। विकास र प्रजनन स्वास्थ्य सम्बन्धी तालिम अन्तर्राष्ट्रिय त्यसको चाहिँ कार्यक्रम सम्पन्न नभएको भन्ने छ। अन्तर्राष्ट्रिय नारी दिवस सम्पन्न 1 लाख रुपियाँ, त्यसमा हामीले खुल्ला गायन र प्रतियोगिता सम्पन्न गर्यौँ। अपाङ्गता भएका अति विपन्न दलित अम्बा विहीन विद्यार्थीहरूलाई कम्प्युटर एआई एजुकेसन तालिम सम्पन्न गरेको बजेट 5 लाख। नमुना अपाङ्ग समाज नौकुण्ड 3 पार्चाङले प्रस्तावना पेश गरी सो कार्यक्रम सञ्चालन गरेको। अपाङ्गता भएकाहरूको लागि जीविका सुधार कार्यक्रम 5 लाख, विविध अपाङ्गता भएका व्यक्तिहरूलाई गिरिराज कुखुरा तथा दाना वितरण गरिएको। दलित समुदायको क्षमता विकास तालिम 1,50,000, त्यसमा लगभग 35 जनाले चाहिँ तालिम लिनुभएको थियो। एकल महिलाहरूको लागि सम्मान तथा जीविको सुधार कार्यक्रम गिरिराज कुखुरा तथा दाना वितरण गरिएको। न्यायिक समिति सामुदायिक मेलमिलापकर्ताहरूको लागि मेलमिलाप सम्बन्धी पुनर्ताजगी तालिम सम्पन्न, बजेट 1 लाख रुपियाँ। फ्लेक्स प्रिन्ट परिचय पत्र कार्ड छाप गर्नलाई 50,000 रुपियाँ। मेलमिलापकर्ता न्यायिक समिति पदाधिकारी र कर्मचारीहरूको लागि झोला तथा ज्याकेट सेट वितरण गरेको 2 लाख रुपियाँ। 30 जना मेलमिलापकर्ता, 3 जना न्यायिक समिति पदाधिकारी, 1 जना कर्मचारीलाई वितरण गरिएको। न्यायमा समान पहुँच विषय खुल्ला वक्तित्व कला प्रतियोगिता सम्पन्न 1 लाख रुपियाँ बजेट, त्यसमा हामीले 4 जनालाई पुरस्कार वितरण गरेका थियौँ। वडा स्तरीय सामुदायिक मेलमिलाप केन्द्रका लागि आवश्यक सामग्री हस्तान्तरण सम्पन्न, बजेट 3 लाख। 6वटै वडा कार्यालयमा हाम्रो मेलमिलाप केन्द्रलाई आवश्यक सामग्री वितरण गरिसकेको कार्यालय सञ्चालन भएको। राष्ट्रिय रोजगारमा आवश्यक आर्थिक वर्ष 82-83 श्रावण महिनाको 1 गतेदेखि राष्ट्रिय रोजगार प्रबन्धन कार्यक्रमबाट हालसम्म सञ्चालन भई सम्पन्न भएको कार्यक्रमको विवरण। स्थानीय तह कार्यक्रम कार्यान्वयन समितिको बैठक सम्पन्न भएको 23 जना सहभागी। सामी कार्यक्रम चौथो चरणको कार्यान्वयन मोडालिटी सम्बन्धमा अभिमुखीकरण सम्पन्न भएको जम्मा 36 जना, 20 जना पुरुष, 6 जना, 30 जना पुरुष, 6 जना महिला। वैदेशिक रोजगार सम्बन्धी समुदाय स्तरमा तथ्याङ्क सङ्कलन कार्यक्रम 2 जना रिटर्नी स्वयंसेवक मार्फत सञ्चालन भइराखेको हालसम्म 600 जनाबाट तथ्याङ्क सङ्कलन भइसकेको छ। स्थानीय तहमा वैदेशिक रोजगारबाट फर्केका व्यक्तिहरूको वैदेशिक रोजगार सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन भएको छ। जम्मा 49 जना, त्यसमा 37 पुरुष, 12 महिला। स्थानीय तह रोजगार सेवा केन्द्रद्वारा समुदाय स्तरमा सुरक्षित वैदेशिक रोजगार सम्बन्धी अभिमुखीकरण तथा सूचना प्रवाह कार्यक्रम भएको जम्मा 193 जनाले सेवा लिएको, जसमा 100, यो अलिकति डाटा फरक भएछ, महिला जम्मा 193मा महिला 198 भएछ, डाटा अलिक फरक इन्ट्री भयो। पुरुष 95 जना, बाँकी महिला हो। वैदेशिक रोजगारको क्रममा साउदी अरब तथा दुबईमा बिचल्लीमा परेको एक एकजनाको चाहिँ नेपालमा भित्र्याउन सफल भएको एकजना महिला एकजना पुरुष। वैदेशिक रोजगार पठाइदिन्छु भनी स्वदेशमै ठगी अहिलेसम्म रोजगार सेवा केन्द्र प्राप्त विवरणको सङ्ख्या 10 जना।
आन्तरिक रोजगार प्रवर्धनको लागि वैदेशिक रोजगारीबाट फर्किएको व्यक्तिहरूलाई उद्यमशीलता प्रवर्धन कार्यक्रममा 45 जना सहभागी, महिला 9 जना, पुरुष 35 जना। राष्ट्रिय रोजगार अन्तर्गत सञ्चालन भएको साथै सम्पन्न हुने क्रममा रहेको कार्यक्रमको विवरण। रोजगारीमा खटिनु पूर्व लाभग्राहीहरूको लागि अभिमुखीकरण सम्पन्न भएको 30 जनाले चाहिँ अभिमुखीकरण तालिम लिएको। श्रमको सम्मान राष्ट्रको अभियान कार्यक्रम 30 जना। रोजगार आयोजना सञ्चालनको लागि प्राथमिकीकरणको आधारमा प्रत्येक वडाबाट 6 जनाको दरले 36 जना छनौट भएका 6वटा योजना सम्झौता अनुसार सम्पन्न भएको। अब उद्योग शाखामा जाउँ। उद्योग शाखामा उद्यमशीलता विकास तालिम लगभग सबै छवटा वडामा बजेट 40, 160 जना उद्यमीहरूलाई विकास तालिम दिएको। तरकारी सम्बन्धी तालिम 4 लाख वडा नम्बर 2 मा दिएको 35 जनालाई। त्यसपछि पशुपालन सम्बन्धी नौकुण्ड 1 मा सिंहमन्दीमा 5 लाख बजेट 25 जना सम्बन्धी 25 जना चाहिँ उद्यमीहरूले सिप विकास तालिम र प्रविधि पनि प्राप्त गरेको। पशुपालनमा 3 लाख बजेट वडा नम्बर 3 मा सञ्चालन गरेको 30 जना सम्भावित उद्यमीहरूले तालिम तथा प्रविधि वितरण तालिम तथा प्रविधि वितरण सम्पन्न। पशुपालन गर्ने किसानहरूलाई गोठ सुधार 7,50,000का बजेट नौकुण्ड गाउँपालिकाका 35 जना उद्यमीहरूलाई चाहिँ हामीले गोठ सुधार सम्पन्न गऱ्यौँ। बाख्रा पालनमा 8 लाख बजेट वडा नम्बर 6 र 5 मा 60 जना उद्यमीलाई चाहिँ हामी तालिम र प्रविधि दियौँ। तरकारीमा 6 लाख बजेट लोकिलमा 25 जना चाहिँ सम्भावित उद्यमीहरूलाई चाहिँ तालिम पनि प्रविधि पनि हस्तान्तरण गरिएको। पुरानो उद्यमीको लागि तरकारी सिप विकास सम्बन्धी तालिम दिएको वडा नम्बर 4, 5 10 लाख रुपियाँ बजेट 60 जना उद्यमीहरूले सो सिप विकास तालिम तथा प्रविधि हस्तान्तरण गरेको। 50% अनुदानमा प्रविधि हस्तान्तरण गरेको 4 लाख बजेट 10 जना उद्यमीलाई प्रविधि हस्तान्तरण। च्याउ खेती 3 लाख बजेट 10 जना उद्यमीलाई महिला उद्यमीलाई हस्तान्तरण गरिएको। दलित समुदायको क्षमता विकास तालिममा 1,50,000, त्यसमा हामीले लगभग 35 देखि 40 जना भन्दा माथिलाई चाहिँ तालिम दिएका थियौँ। सामाजिक सुरक्षा भत्ता प्रथम त्रैमासिकमा लाभग्राही 2602 जना रु 1,73,72,72,496। द्वितीय, तृतीय, चौथो मासिक गरी जम्मा अहिले लगभग हामीले चाहिँ एक पटकको मात्र बाँकी भएको अरू वितरण गरिसकेको। त्यसपछि राष्ट्रिय परिचय पत्र 8,920 जनाले चाहिँ प्राप्त गरिसकेको छ। पशु शाखामा 1140 बढी कृषकलाई निशुल्क रूपमा प्राथमिक औषधि वितरण वडा नम्बर सबैमा वितरण गरिएको। नौकुण्ड गाउँपालिका वडा नम्बर 5मा बाख्रा पकेट कार्यक्रम सञ्चालन 25 जना सदस्यहरूको कृषक समूह लाभान्वित भई खोर सुधार तथा शुद्ध नसलको बोर बोका ल्याई कार्यक्रम सञ्चालन गरेको। भैँसी पालन कार्यक्रम अन्तर्गत दुध उत्पादन गर्न 50% अनुदानमा भैँसी पालन कार्यक्रम सञ्चालन गरी 20 घर परिवार लाभान्वित भएको। यो कार्यक्रममा पहिलाको इन्ट्री गरेर यो मिस्टेक भयो क्या। यो पहिला कसले लेख्यो
अहिलेको होइन, पहिलाको चाहिँ भैँसी पालन पहिलाको भन्नु
यो पशु शाखाको दोहोरियो के यो यसपालि आयो। अब म कृषि शाखामा जान्छु। 50% अनुदानमा कृषि यान्त्रिकरण बजेट 5 लाख रुपियाँ। नौकुण्ड गाउँपालिका भित्र रहेका 25वटा मिनी टिलर खरिद गरी वितरण गरिएको। किबी प्रवर्धन कार्यक्रम 4,50,000 300वटा पोल, प्लास्टिक टनेल 5 लाख 80वटा टनेल, फलफुल प्रवर्धन 5 लाख 3,000 अमिलो जातका फलफुल तथा एभोकाडो बिरुवा वितरण गरी 113 जना कृषकलाई वितरण। प्लान्ट क्लिनिक जो बजेट 3 लाख, वडा नम्बर 1 देखि 6 सम्मका 219 जना कृषकहरूलाई सामग्री क्लिनिक सञ्चालन। कफी प्रवर्धन कार्यक्रम 8 लाख, वडा नम्बर 4, 3, 1, 6, 5 का कृषकलाई 25,000 बोट कफी वितरण गरिएको। आलु पकेट कार्यक्रम 12 लाखको नौकुण्ड गाउँपालिका 1 सम्बन्धित तथा वडा नम्बर 6 को लोकिलमा कार्यक्रम सञ्चालन गरिएको। तरकारी बिउ बिजन 12 लाखको औषधि वितरण गरिएको। 733 कृषकको चाहिँ जीवन स्तर उकास्न यसले टेवा पुर्याएको। नर्सरी निर्माण 9,55,000वटा कफी बिरुवा उत्पादन क्षमताको नर्सरी स्थापना भएको।
कृषि ल्याब सम्बन्धी आवश्यक सामग्री खरिद 3,50,000 भएको सामान खरिद गरेर सञ्चालनमा ल्याइराखेको छ। संस्थागत विकास तथा सुशासन। नौकुण्ड गाउँपालिकाले नेपालको संविधान अनुसूची 8 मा उल्लेखित स्थानीय तहको एकल अधिकार सूचीमा प्राप्त अधिकार क्षेत्रभित्रका विषयमा चालु आबसम्ममा 32वटा महत्त्वपूर्ण ऐनहरू, 5वटा नियमावलीहरू, 2वटा निर्देशिकाहरू, 46वटा कार्यविधिहरू, 3वटा मापदण्डहरू र 13वटा अन्य कानुनहरू जारी गरी कार्यान्वयनमा ल्याएको। यसबाट नौकुण्ड गाउँपालिकालाई उभिने र बिस्तारै हिँड्ने आधारहरू खडा गरेर स्थानीय सरकारको विधायकी अधिकारको संस्थागत गर्न नौकुण्ड गाउँपालिका सफल भएको छ। नौकुण्ड गाउँपालिकाले 5 वर्ष गाउँपालिका आवधिक विकास योजना आर्थिक वर्ष 78-79 देखि 82-83 सम्म प्रोफाइल तयार गरी कार्यान्वयन गरिरहेको, आगामी वर्ष दोस्रो पञ्चवर्षीय योजना निर्माण गरी कार्यान्वयन गरिनेछ। गाउँपालिकाको क्षमता विकास योजना बनाउने कार्यक्रम यसै वर्ष आर्थिक वर्षबाट कार्यान्वयनमा ल्याइनेछ। सभाध्यक्ष महोदय, यसरी सङ्घीय सरकार, प्रदेश सरकार र नौकुण्ड गाउँपालिका तिनै तहको सरकारको समन्वय र सहकार्यमा यस गाउँपालिकाको समृद्धिलाई अगाडि बढाउने कार्य अन्तर्गत अम्बास पार्च्याङ सडक अन्तर्गत कालोपत्रे भइरहेको 3वटा रणनीतिक पक्की पुलहरूको निर्माण कार्य ठेक्का प्रक्रियामा बन्ने क्रममा रहेको यस सभा समक्ष अनुरोध गर्दछु। सभाध्यक्ष महोदय, अब म लगानी आर्थिक वर्ष 83-84 को बजेटका उद्देश्य प्रस्तुत गर्ने अनुमति चाहन्छु। बजेटका उद्देश्यहरू निम्न अनुसार प्रस्तुत गरेको छु। उत्पादन र उत्पादकत्वमा वृद्धि गरी नौकुण्डवासीको समष्टिगत जीवनस्तर सुधार गर्ने, समतामूलक, समावेशी र भेदभावरहित शिक्षा, स्वास्थ्य लगायतका सामाजिक क्षेत्रको विकास गर्ने, गुणस्तरीय र वातावरण मैत्री भौतिक पूर्वाधारको विकास र विस्तार गर्ने, जुन वन वातावरण जैविक विविधताको संरक्षण र प्रवर्धनका साथै जलवायु परिवर्तन अनुकूल र विपद व्यवस्थापन सम्बन्धी कार्यबाट विकास र वातावरण बीच सन्तुलन कायम गर्ने, नागरिकलाई सुशासनको प्रत्याभूति महसुस हुने गरी संस्थागत सुदृढीकरण गर्ने। सभाध्यक्ष महोदय, अब म आगामी वर्ष 83-84 को बजेटका प्राथमिकता प्रस्तुत गर्ने अनुमति चाहन्छु। बजेटका प्राथमिकताहरू निम्न अनुसार प्रस्तुत गरेको छु। गरिबी न्यूनीकरण, रोजगारी सिर्जना र आय आर्जन वृद्धिमा प्रत्यक्ष योगदान पुर्याउने, स्थानीय स्रोत साधन, श्रम, सिप र प्रविधिमा आधारित स्वास्थ्य संस्थालाई सुविधा सम्पन्न प्रसुति कक्षको स्थापना तथा विस्तार गर्ने, शैक्षिक क्षेत्रको गुणस्तरलाई थप सुदृढ बनाउन प्रविधिको उच्चतम प्रयोग गर्ने, जनसहभागिता वृद्धि गर्ने, युवालाई रोजगारका लागि उद्यम तथा व्यवसायमा जोड दिने, आन्तरिक राजस्व वृद्धि र परिचालनमा योगदान पुर्याउने, सेवा प्रवाह, संस्थागत विकास, सुशासनमा योगदान पुर्याउने, क्रमागत उत्पादनमूलक र छिटो प्रतिफल दिने, लैङ्गिक समानता र सामाजिक समावेशीकरणको मूल प्रभावीकरण गर्ने। सभाध्यक्ष महोदय, अब म आर्थिक वर्ष 83-84 का लागि नौकुण्ड गाउँपालिकाको अनुमानित आय विवरण प्रस्तुत गर्न गइरहेको छु। यो तपाईहरुले अलि इम्पोर्टेन्ट कुरा हो, सुन्नुहोस् है। सङ्घीय सरकारबाट वित्तीय समानीकरण अनुदानतर्फ 8 करोड 72 लाख, सङ्घीय सशर्ततर्फ अनुदान रु 17 करोड 51 लाख, सङ्घीय सरकारबाट समपूरक अनुदान 1 करोड 47 लाख गरी 47 लाख रुपियाँ र सङ्घीय सरकारबाट राजस्व बाँडफाँडबाट रु 7 करोड 80 लाख 90 हजार रुपियाँ गरी सङ्घीय सरकारबाट कुल जम्मा 35 करोड 50 लाख 90 हजार रुपियाँ। प्रदेश सरकारबाट वित्तीय समानीकरण रु 74 लाख 28 हजार, प्रदेश सरकारबाट सशर्त अनुदान रु 79 लाख 29 हजार, प्रदेश सरकारबाट राजस्व बाँडफाँड रु 2 करोड 58 लाख 62 हजार 210। यसै गरी प्रदेश सरकारबाट समपूरक अनुदान रु 3 करोड 16 लाख, प्रदेश सरकारबाट विशेष अनुदान रु 70 लाख गरी प्रदेश सरकारबाट जम्मा रु 8 करोड 18 लाख 19 हजार 210, ब्याङ्क मौजातबाट रु 4 करोड र आन्तरिक राजस्वबाट रु 66 लाख गरी जम्मा आय कुल आय 48 करोड 45 लाख 9 हजार 210 रुपियाँ आय हुने अनुमान गरिएको छ। सभाध्यक्ष महोदय, अब म आर्थिक वर्ष 83-84 मा कर, शुल्क तथा दस्तुरका बारेमा सभा समक्ष पेश गर्ने अनुमति चाहन्छु। 83-84 को लागि शुल्क, दस्तुर दर र कर तथा जरिवानाको दर र दायरामा केही परिवर्तन गरिएको छ। राजस्व सुधारका कार्यक्रमहरू वडा तहमा गरिनेछ। सभाध्यक्ष महोदय, आर्थिक वर्ष 83-84 को लागि विनियोजित कार्यक्रमहरूको बारेमा सभा समक्ष पेश गर्ने अनुमति चाहन्छु। व्ययतर्फ, चालु खर्चतर्फ आर्थिक वर्ष 83-84 को लागि गाउँपालिका सञ्चालनका लागि रु 7 करोड 26 लाख रुपियाँ बजेट विनियोजन गरेको छु। छात्रवृत्तिको लागि 20 लाख, शाखातर्फ 5 करोड 59 लाख विनियोजन गरेको छु।
पुँजीगत खर्चतर्फ गाउँपालिका प्रशासनिक भवन निर्माणको लागि 2 करोड 25 लाख, समपूरक योजना साझेदारीतर्फ 1 करोड 50 लाख, गाई भैँसी खरिद अनुदानतर्फ 30 लाख, नौकुण्ड कृषि अनुसन्धान चिसान केन्द्र सिँचाइ खानेपानी व्यवस्थापनतर्फ 10 लाख, वडा नम्बर 2 प्रशासनिक भवन निर्माणतर्फ 15 लाख, पाठच्याङ सभाहल थप निर्माण थपतर्फ 10 लाख विनियोजन गरेको छु। विषयगत शाखाहरूतर्फ कृषि शाखातर्फ 60 लाख, पञ्जीकरण शाखा 10 लाख, उद्योग शाखातर्फ 55 लाख, स्वास्थ्य आयुर्वेदतर्फ यो पनि मिस्टेक भएछ यहाँनिर, स्वास्थ्य आयुर्वेदतर्फ 65 हुनुपर्छ, ल 55 लाख, आयुर्वेद शाखातर्फ 7 लाख, शिक्षा युवा तथा खेलकुद शाखातर्फ 2 करोड 20 लाख, पशु शाखातर्फ 37 लाख, महिला विकास तथा बालबालिका शाखातर्फ 53 लाख, न्यायिक शाखातर्फ 17 लाख, राजस्व तथा सहकारी शाखातर्फ 10 लाख, रोजगार तथा रोजगार शाखातर्फ 30 लाख, भौतिक पूर्वाधार शाखातर्फ 5 लाख गरी कुल 5 करोड 59 लाख रुपियाँ विनियोजन गरेको छु। वडा कार्यालय तर्फ चालु र पुँजीगत गरी कुल 2 करोड 40 लाख विनियोजन गरेको छु। सभाध्यक्ष महोदय, अब म यस बजेट वक्तव्यमा भएका मुख्य मुख्य योजनाहरूलाई सारांशमा उल्लेख गर्न चाहन्छु। विकास कार्यलाई दिगो, व्यवस्थित र टिकाउ बनाउनको लागि सङ्घीय सरकारबाट साझेदारीतर्फ गरुनिल, लाङ्गो, आरुखर्क, घोर्मो, किमारजुङ डाँडा सडक स्तर उन्नति र प्रदेश सरकारसँग साझेदारी गर्न जनकल्याण हुँदै फलाको जोड्ने सडक वडा नम्बर 5 र घिचेत पहाडी खर्क सरमथली सडक निर्माण वडा नम्बर 3-4 कार्य सम्पन्न गर्न समपूरक कोष अन्तर्गत रु 1 करोड 50 लाख रुपियाँ विनियोजन गरेको छु। भौतिक विकास र सामाजिक विकासलाई समानान्तर ढङ्गले अघि बढाउन सकिएन भने सन्तुलित विकास हासिल गर्न सकिँदैन। विकासका आधारभूत पूर्वाधारहरूलाई व्यवस्थित गर्नुपर्ने हुन्छ। यही मान्यतालाई आधार मानेर पूर्वाधार विकास अन्तर्गत स्थानीय सडक, सिँचाइ, भवन तथा सहरी विकास, ऊर्जा, लघु तथा साना जलविद्युत र सञ्चार क्षेत्रका योजनाहरू समेटेका छन्। वातावरण क्षेत्रका वन तथा भू संरक्षण, जलधार संरक्षण, वातावरण संरक्षण, जलवायु परिवर्तन, फोहोर मैला तथा ढल व्यवस्थापन तथा विपद व्यवस्थापनका लागि वन, वातावरण तथा विपद व्यवस्थापनलाई प्राथमिकता रहेको छ। संस्थागत विकास सेवा प्रवाह र सुशासन मार्फत लोकतन्त्रहरूको लाभहरूको आधिकारिक वितरण गर्दै नागरिकमुखी सेवा प्रदान गर्न सकिएमा संस्थाप्रति आम नागरिकको अपनत्व विकास हुन्छ भन्ने विश्वास लिएको छु। दैनिक सेवा प्रवाहका कार्यहरूलाई सहज, सरल र व्यवस्थित बनाउन गाउँ कार्यपालिकाको कार्यालय र सम्पूर्ण वडा कार्यालयहरू अनलाइन प्रणालीमा लैजान तथा न्यायिक कार्यालय प्रभावकारी बनाउन मेलमिलाप केन्द्र स्थापना गर्न, जनप्रतिनिधि तथा कर्मचारीको क्षमता वृद्धि गर्न सुशासन तथा संस्थागत विकासलाई प्राथमिकतामा राखेको छु। अन्त्यमा आर्थिक वर्ष 83-84 को बजेट तथा कार्यक्रम निर्माण गर्न सहयोग गर्नुहुने सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, राजनीतिक दलका साथीहरू, कर्मचारीहरू, शिक्षकहरू, बुद्धिजीवीहरू, आम नागरिक, सुरक्षाकर्मी, पत्रकार मित्र, गैर सरकारी संस्थाहरू लगायत सबैलाई विशेष धन्यवाद दिन्छु। धन्यवाद। चन्द्रबहादुर ग्लान, उपाध्यक्ष, नौकुण्ड गाउँपालिका।
अब म नौकुण्ड गाउँपालिकाको सीमित बजेट स्रोत र नौकुण्डवासीको आवश्यकतालाई मध्यनजर गर्दै अब 2083-84 को स्वीकृत बजेट तथा कार्यक्रमहरू निर्माण गर्नुपर्ने भएकोले नौकुण्ड गाउँपालिकाको विनियोजन विधेयक 2083 पेश तथा प्रक्रिया अघि बढाउन बागमती प्रदेश गाउँसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 33 बमोजिम विनियोजित विधेयक 2083 को प्रस्ताव पेश गर्न उपाध्यक्ष श्री चन्द्रबहादुर गलानज्यूलाई अनुमति दिन चाहन्छु।
सभा अध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, अब म नौकुण्ड गाउँपालिकाको सीमित बजेट स्रोत र नौकुण्डवासीको आवश्यकतालाई मध्यनजर गर्दै आर्थिक वर्ष 2083-84 को स्वीकृत बजेट तथा कार्यक्रमहरू निर्माण गर्नुपर्ने भएकोले नौकुण्ड गाउँपालिकाको विनियोजन विधेयक 2083 पेश तथा प्रक्रिया अघि बढाउँछु। बागमती प्रदेश गाउँसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 33 बमोजिम विनियोजन विधेयक 2083 को प्रस्ताव यस गरिमामय गाउँसभामा पेश गर्दछु।
सभाका सदस्यज्यूहरू, भर्खरै यस सभा समक्ष पेश भएको विनियोजन विधेयक 2083 को प्रस्तावलाई पारित गर्नको लागि बागमती प्रदेश गाउँसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 41 बमोजिम यस प्रस्तावलाई सभा निर्णयार्थ पेश गर्दछु। यस सभाको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोला, विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। हुन्न भन्ने आवाज नसुनेकोले यो प्रस्ताव सर्वसम्मत रूपमा पारित भएको घोषणा गर्दछु। अब म नौकुण्ड सभाका सदस्यज्यूहरू, अब म नौकुण्ड गाउँपालिकाको सीमित बजेट स्रोत नौकुण्डवासीको आवश्यकतालाई मध्यनजर गर्दै अब 2083-84 को स्वीकृत बजेट तथा कार्यक्रम निर्माण गर्नुपर्ने भएकोले नौकुण्ड गाउँपालिकाको आर्थिक विधेयक 2083 पेश गर्न प्रक्रिया अघि बढाउँछु। बागमती प्रदेश गाउँसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 33 बमोजिम आर्थिक विधेयक 2083 को प्रस्ताव पेश गर्न उपाध्यक्ष श्री चन्द्रबहादुर गरानज्यूलाई अनुमति दिन्छु।
सभा अध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, अब म नौकुण्ड गाउँपालिकाको सीमित बजेट स्रोत र नौकुण्डवासीको आवश्यकतालाई मध्यनजर गर्दै आर्थिक वर्ष 83-84 को स्वीकृत बजेट तथा कार्यक्रमहरू निर्माण गर्नुपर्ने भएकोले नौकुण्ड गाउँपालिकाको आर्थिक विधेयक 2083 पेश तथा प्रक्रिया अघि बढाउँछु। बागमती प्रदेश गाउँसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 33 बमोजिम आर्थिक विधेयक 2083 को प्रस्ताव यस गरिमामय सभामा गाउँसभामा पेश गर्दछु।
सभाका सदस्यज्यूहरू, भर्खरै यस सभा समक्ष पेश भएको आर्थिक विधेयक 2083 को प्रस्तावलाई पारित गर्नको लागि बागमती प्रदेश गाउँसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 41 बमोजिम यस प्रस्तावलाई सभामा निर्णय पेश गर्दछु। यस सभाको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला, विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। हुन्न भन्ने आवाज नसुनेकोले यो प्रस्ताव सर्वसम्मत रूपमा पारित भएको घोषणा गर्दछु। अब सभाका सदस्यज्यूहरू, अब म नेपालको संविधान बमोजिम गठित न्यायिक समितिको कार्य समाधान लागि स्थानीय सरकार सञ्चालन ऐन 2074 ले दिएको क्षेत्राधिकार बमोजिम न्यायिक कार्य समाधान गर्न नौकुण्ड गाउँपालिकाले 3 सदस्यीय न्यायिक समिति गठन, न्यायिक समितिको कार्यविधि सम्बन्धी ऐन 2076 समेत जारी गरी सोही बमोजिम कार्यान्वयन भइरहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 53(1) बमोजिम न्यायिक समितिबाट सम्बन्धित कार्यहरूको अभिलेखीकृत गरी वार्षिक प्रगति प्रतिवेदन गाउँसभा पेश गर्न न्यायिक समितिको संयोजक श्री चन्द्रबहादुर गलानज्यूलाई अनुमति दिन्छु।
सभा अध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, अब म नेपालको संविधान बमोजिम गठित न्यायिक समितिको कार्य सम्पादनका लागि स्थानीय सरकार सञ्चालन 2074 ले दिएको क्षेत्राधिकार बमोजिम न्यायिक कार्य सम्पादन गर्न नौकुण्ड गाउँपालिकाले 3 सदस्यीय न्यायिक समिति गठन, न्यायिक समितिको कार्यविधि सम्बन्धी ऐन 2076 समेत जारी गरी सोही बमोजिम कार्यान्वयन भइरहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 53 1 बमोजिम न्यायिक समितिबाट सम्पादित कार्यहरूको अभिलेखीकृत गरी वार्षिक प्रगति प्रतिवेदन यस गरिमामय सभामा पेश गर्दछु।
सभाका सदस्यज्यूहरू, भर्खरै यस सभा समक्ष पेश भएको बा 2083-84 को न्यायिक समितिबाट सम्बन्धित कार्यहरूको अभिलेखीकृत गरी वार्षिक प्रगति प्रतिवेदन अनुमोदनको प्रस्तावलाई पारित गर्नको लागि बागमती प्रदेश गाउँ सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 41 बमोजिम यस प्रस्तावलाई सभामा निर्णय पेश गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोला, विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला।
हुन्न भन्ने आवाज नसुनेकोले यो प्रस्ताव सर्वसम्मत रूपमा पारित भएको घोषणा गर्दछु। सभाका सदस्यज्यूहरू, अब म यस नौकुण्ड गाउँपालिका अन्तर्गत गठन भएका विषयगत समितिको कार्य सञ्चालन प्रक्रिया ऐन व्यवस्थित गरी गाउँपालिकाबाट हुने काम कारबाहीलाई प्रभावकारी बनाउन नौकुण्ड गाउँपालिका विकास समिति कार्य समिति 2000 बमोजिम गठित सामाजिक विकास समितिको प्रतिवेदन अनुमोदनको लागि प्रस्ताव पेश गर्न समितिको संयोजक श्री ज्ञानी वाइबाज्यूले अनुमति दिन्छु।
यहाँ आएर बोलेर बुझाउनुपर्छ। यहाँ पढ्नु, यहाँ आएर पढ्नु न, यहाँ आएर पढ्नु न, यहाँ आएर पढ्नु अनि बुझ्नु है, यहाँ आएर पढ्नु न।
यस 22औं गाउँसभा गरिमामय गाउँसभाका सभाध्यक्षज्यू, नौकुण्ड गाउँपालिकाका उपाध्यक्ष चन्द्रबहादुर गलानज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू, गाउँसभाका गाउँ कार्यपालिकाका सदस्यज्यूहरू, गाउँसभाका सदस्यज्यूहरू, अन्य उपस्थित विभिन्न विद्यालयबाट पाल्नुभएको प्रज्यूहरू, सुरक्षाकर्मी साथीहरू, कृषक साथीहरू लगायत अन्य उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम लसो नमस्ते टचिदिरे। मेरो यो सामाजिक विकास समिति म संयोजक रहेको समितिको प्रतिवेदन पेश गर्न गइरहेको छु। यो प्रतिवेदनमा हामी 5 सदस्यीय समिति छ। यसमा यो सामाजिक विकास समितिमा चाहिँ म संयोजक र हाम्रो शिक्षा शाखाका प्रमुख सदस्य राजेन्द्र सिंह साहु, छिरिङ तामाङनी सदस्य, सुमिना नेपाली सदस्य र स्वास्थ्य शाखा प्रमुख अन्नप्रसाद पौडेल चाहिँ सदस्य सचिव हुनुहुन्थ्यो। र यसमा मेरो सामाजिक विकास समिति अन्तर्गत यसमा चाहिँ अलिकति व्यापक क्षेत्र रहेकोले यसमा मैले सबै कुरो भन्न चाहिनँ। यो भित्र चाहिँ शिक्षा, संस्कृति, भाषा, कला तथा साहित्य, जनस्वास्थ्य तथा पोषण, खानेपानी तथा सरसफाइ, महिला बालबालिका तथा सामाजिक समावेशीकरण, युवा खेलकुद तथा नवप्रवर्धन, यो क्षेत्रहरूमा रहेर हाम्रो टिमले चाहिँ करिब 3 पटक बैठक बसेर र प्रत्यक्ष फिल्डमा उपस्थित भई यो प्रतिवेदन तयार पारेको छु। यो प्रतिवेदनलाई यो सभामा के अरे पेश के अरे सभामा चाहिँ के भन्छ यसमा प्रस्तुत हुनेछ भन्ने पूर्ण अपेक्षा गर्दै सभाका अध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, अब म यस नौकुण्ड गाउँपालिका अन्तर्गत गठन भएका विषयगत समितिहरूको कार्य सञ्चालन प्रक्रियालाई व्यवस्थित गरी गाउँपालिकाबाट हुने काम कारबाहीलाई प्रभावकारी बनाउन नौकुण्ड गाउँपालिका विषयगत समिति सञ्चालन ऐन कार्यविधि 2083 बमोजिम गठित सामाजिक विकास समितिको प्रतिवेदन अनुमोदनको लागि प्रस्ताव तथा यस गरिमामय गाउँसभामा पेश गर्दछु। हस्, धन्यवाद। जय नेपाल।
बुझाएको फोटो खिच्नु पऱ्यो
सभाका सदस्यज्यूहरू, भर्खरै यस सभा समक्ष पेश भएको बा 2082 83 84 सामाजिक विकास समितिको प्रतिवेदन अनुमोदनको लागि प्रस्ताव पारित गर्नको लागि बागमती प्रदेश गाउँसभा सञ्चालन ऐन 2075को दफा 41 बमोजिम यस प्रस्तावलाई सभामा निर्णय पेश गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला, विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। हुन्न भन्ने आवाज नसुनेकोले यो प्रस्ताव सर्वसम्मत रूपमा पारित भएको घोषणा गर्दछु। सभाका सदस्यज्यूहरू, अब म यस नौकुण्ड गाउँपालिका अन्तर्गत गठन भएका विषयगत समितिको कार्य सञ्चालन प्रक्रियालाई व्यवस्थित गरी गाउँपालिकाबाट हुने काम कारबाहीलाई प्रभावकारी बनाउन नौकुण्ड गाउँपालिका विषयगत समिति कार्यविधि 2083 बमोजिम गठित आर्थिक विकास समितिको प्रतिवेदन अनुमोदनका लागि प्रस्ताव पेश गर्न समितिको संयोजक श्री नोकेन्द्र देव तामाङज्यूलाई अनुमति दिन्छु।
हो, म
धन्यवाद। सुन्दर, सुखी, सुरक्षित, सुसंस्कृत र समृद्ध नौकुण्ड भन्ने मूल नाराका साथ नौकुण्ड गाउँपालिका 22औं गरिमामय सभाका सभाध्यक्षज्यू एवं यस नौकुण्ड गाउँपालिकाका अध्यक्षज्यू, यसै सभाका उपाध्यक्षज्यू, यसै सभाका नौकुण्ड गाउँपालिका प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, सभाका सदस्यज्यूहरू, उपस्थित शाखा प्रमुखज्यूहरू, उपस्थित सुरक्षाकर्मी मित्रहरू, उपस्थित पत्रकार मित्र लगायत स्वास्थ्यकर्मी साथीहरू र उपस्थित तपाई तमाम सम्पूर्ण यस गरिमामय गाउँसभामा उपस्थित हुनुभएको सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट र नौकुण्ड 3 वडा अध्यक्ष एवं आर्थिक विकास समिति संयोजकको तर्फबाट म हार्दिक नमस्कार गर्न चाहन्छु। धेरै कुरो अघि नै आइसक्यो, म सबै कुरो तपाईँहरूमाझ यो प्रश्न पार्न सकिन्न र अघि नै उपाध्यक्षज्यू मार्फत स्पष्ट धारणा आइसकेको छ, प्रस्तुत गरिसक्नु भएको छ। त्यस कारणले म तपाईँहरूमाझ गाउँपालिका नौकुण्ड गाउँपालिका अन्तर्गत गठन भएका विषयगत समितिहरूको कार्य सञ्चालन प्रक्रियालाई व्यवस्थित गरी गाउँपालिकाबाट हुने काम कारबाहीलाई प्रभावकारी ढङ्गबाट गाउँपालिका विषयगत समिति कार्य सञ्चालन कार्यविधि 2083 बमोजिम गठित आर्थिक विकास समितिको प्रतिवेदन अनुमोदन लागि प्रस्ताव गर्ने गरिमामय सभामा पेश गर्ने अनुमति म माग्दै म यो प्रतिवेदन गाउँ सभा अध्यक्ष समक्ष पेश गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।
सभाका सदस्यज्यूहरू, भर्खरै यस सभा समक्ष पेश भएको आभा 2083-84 82-83 वार्षिक विकास समितिको प्रतिवेदन अनुमोदनको प्रस्तावलाई पारित गर्नको लागि बागमती प्रदेश गाउँ सभा सञ्चालन ऐन 2075 को दफा 41 बमोजिम यस प्रस्तावलाई सभामा निर्णयार्थ पेश गर्दछु।
बुझाएको फोटो खिच्नुपर्छ हामी।
यस सभाको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोला, विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। हुन्न भन्ने आवाज नसुनेकोले यो प्रस्ताव सर्वसम्मति रूपमा पारित भएको घोषणा गर्दछु। सभाका सदस्यज्यूहरू, अब म यस नौकुण्ड गाउँपालिकाका अन्तर्गत गठन भएका विषयगत समितिको कार्य सञ्चालन प्रक्रियालाई व्यवस्थित गरी गाउँपालिकाबाट हुने काम कारबाहीलाई प्रभावकारी बनाउन नौकुण्ड गाउँपालिका विषयगत समिति कार्यविधि ऐन 2083 बमोजिम गठित पूर्वाधार विकास समितिको प्रतिवेदन अनुमोदनको लागि प्रस्ताव पेश गर्न समितिका संयोजक सदस्य रोशन विष्टज्यूलाई अनुमति दिन्छु।
आउँछु उसले ऐतिहासिक हुन्छ।
धन्यवाद। नौकुण्ड गाउँपालिकाको 23औं अधिवेशनको सभाध्यक्षज्यू, सरी 22 सभाध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, अब म यस नौकुण्ड गाउँपालिका अन्तर्गत गठन भएको विषयगत समितिको कार्य सञ्चालन प्रक्रियालाई व्यवस्थित गरी गाउँपालिकाबाट हुने काम कार्यभारलाई प्रभावकारी बनाउन नौकुण्ड गाउँपालिका विषयगत समिति कार्य सञ्चालन कार्यविधि 2083 बमोजिम गठित पूर्वाधार विकास समितिको प्रतिवेदन अनुमोदनको लागि प्रस्ताव यस गरिमामय गाउँसभामा पेश गर्दछु।
पाइसक्यो।
धन्यवाद।
बुझाएको फोटो खिच्नु न। ए बुझाएको फोटो खिच्नुहोस्।
सभाका सदस्यज्यूहरू, भर्खरै यस सभा सदस्य समक्ष पेश भएको अब 2082-83 पूर्वाधार विकास समितिको प्रतिवेदन अनुमोदनको प्रस्तावलाई पारित गर्नको लागि बागमती प्रदेश गाउँसभा सञ्चालन ऐन 2075 को दफा 41 बमोजिम यस प्रस्तावलाई सभामा निरन्तर पेश गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला, विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। हुन्न भन्ने आवाज नसुनेकोले यो प्रस्ताव सर्वसम्मत रूपमा पारित भएको घोषणा गर्दछु। सभाका सदस्यहरू, अब म नौकुण्ड गाउँपालिका अन्तर्गत गठन भएका विषयगत समितिको कार्य सञ्चालन प्रक्रियालाई व्यवस्थित गरी गाउँपालिकाबाट हुने काम कारबाहीलाई प्रभावकारी बनाउन नौकुण्ड गाउँपालिका विषयगत समिति कार्य सञ्चालन कार्यविधि ऐन 2083 बमोजिम गठित वातावरण तथा विषय विवाद व्यवस्थापन समितिको प्रतिवेदन अनुमोदनको लागि प्रस्ताव पेश गर्न समितिको संयोजक श्री यो नुर्बु तामाङज्यूलाई अनुमति दिन्छु।
22औं गाउँसभाको अधिवेशनको सभाध्यक्षज्यू, सभाको सदस्यज्यूहरू, अब म यस नौकुण्ड गाउँपालिका अन्तर्गत गठन भई विषयगत समितिहरूको कार्य सञ्चालन प्रक्रियालाई व्यवस्थित गरी गाउँपालिकाबाट हुने काम कारबाहीलाई प्रभावकारी बनाउन नौकुण्ड गाउँपालिका विषयगत समिति कार्य सञ्चालन कार्यविधि 2083 बमोजिम गठित वातावरण तथा विवाद व्यवस्थापन समिति प्रतिवेदन अनुमोदनको लागि प्रस्ताव यस गरिमाई गाउँसभामा पेश गर्दछु। धन्यवाद।
सभाका सदस्यज्यूहरू, भर्खरै यस सभा समक्ष पेश भएको अब 2082-83 को वातावरण तथा विवाद व्यवस्थापन समितिको प्रतिवेदन अनुमोदनको प्रस्तावलाई पारित गर्नको लागि बागमती प्रदेश गाउँसभा सञ्चालन ऐन 2075 को दफा 41 बमोजिम यस प्रस्तावलाई सभा निरन्तर पेश गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोला, विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। हुन्न भन्ने आवाज नसुनेकोले यो प्रस्ताव सर्वसम्मत रूपमा पारित भएको घोषणा गर्दछु। सभाका सदस्यज्यूहरू, अब म नौकुण्ड गाउँपालिका अन्तर्गत गठन भएको विषयगत समितिको कार्य सञ्चालन प्रक्रियालाई व्यवस्थित गरी गाउँपालिकाबाट हुने काम कारबाहीलाई प्रभावकारी बनाउन नौकुण्ड गाउँपालिका विषयगत समिति कार्यविधि ऐन 2083 बमोजिम गठित संस्थागत विकास तथा सुशासन समितिको प्रतिवेदन अनुमोदनको लागि प्रस्ताव पेश गर्न समितिको संयोजक श्री श्यामबहादुर दिङज्यूलाई अनुमति दिन्छु।
22औं गाउँसभाका सभाध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, अब म यस नौकुण्ड गाउँपालिकाका अन्तर्गत गठन भएको विषयगत समितिको कार्य सञ्चालन प्रक्रियालाई व्यवस्थित गरी गाउँपालिकामा हुने काम कारबाहीलाई प्रभावकारी बनाउन नौकुण्ड गाउँपालिकाको विषयगत समिति कार्य सञ्चालन कार्यविधि 2083 बमोजिम गठित संस्थागत विकास समिति तथा सुशासन समितिको प्रतिवेदन अनुमोदनका लागि प्रस्ताव यस गरिमामय सदनमा गाउँसभामा पेश गर्दछु। धन्यवाद।
सभाका सदस्यज्यूहरू, भर्खरै यस सभा समक्ष पेश भएको अब 2082-83 संस्थागत विकास तथा सुशासन समितिको प्रतिवेदन अनुमोदनको प्रस्तावलाई पारित गर्नको लागि बागमती प्रदेश गाउँसभा सञ्चालन ऐन 2075 को दफा 41 बमोजिम यस प्रस्तावलाई सभामा निरन्तर पेश गर्दछु। यस सभाको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला, विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। हुन्न भन्ने आवाज नसुनेकोले यो प्रस्ताव सर्वसम्मत रूपमा पारित भएको घोषणा गर्दछु।
सभाका सदस्यज्यूहरू, अन्त्यमा यो गाउँसभाको 22औं अधिवेशन हाम्रो सामूहिक प्रतिबद्धता, पारदर्शिता, जनउत्तरदायित्वको प्रतीक हो। हामी सबैले मिलेर नौकुण्ड गाउँपालिकालाई सुशासनयुक्त, आत्मनिर्भरता र समृद्ध गाउँपालिका बनाउने लक्ष्यका साथ अघि बढाउनेछौँ। आपसी सहकार्य, एकता र जनताको विश्वास हाम्रो बल हो। त्यसै आधारमा हामी भविष्य सबै योजना र कार्यक्रम र सफलतापूर्वक कार्यान्वयन गर्न सक्षम हुने म दृढ विश्वास व्यक्त गर्दछु। आजको यस गाउँसभालाई सौहार्दपूर्ण वातावरणमा सम्पन्न गर्न सहयोग गर्नुहुने गाउँसभा सदस्यज्यूहरू, कर्मचारीहरू लगायत उपस्थित सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्दै यस 22औं गाउँसभा अधिवेशन यही समापन स्थगित भएको घोषणा गर्दछु। धन्यवाद।
अब बोल्नु जानु मिल्दैन, उहाँ जानु मिल्दैन।
अध्यक्षज्यू एकछिन, अध्यक्ष निस्किनुहुन्छ अनि हामी जाने।